Or Pragya?
Yes, we are live.
Okay, super. सबैजनालाई नमस्ते, गुड इभिनिङ। आज हाम्रो यो थर्ड फोर्थ सेसन भयो है करियर काउन्सिलिङको। यहाँ जोडिनु भएको सबैजनालाई फेरि पनि नमस्कार। आज हामीले डिजिटल मार्केटिङ अथवा मार्केटिङ स्पेसको बारेमा, त्यसको करियरको बारेमा, त्यसमा कस्तो जबहरू हुन्छ इत्यादि कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ कश्यप शाक्यजी। उहाँले आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ, तर त्योभन्दा अगाडि हामीलाई यो जुम प्लेटफर्म प्रोभाइड गरिदिनु भएको एनआइसी र बिहाइन्ड the scene काम गर्ने सेक्रेटरी सचिवालयको टिम मेम्बरहरूलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको क्वेसन्सहरू, प्रश्नहरू छ भने चाहिँ नि यो कमेन्टमा लेख्नुहोला, अनि यता सचिवालयको टिमले चाहिँ फिल्टर गरेर हामीलाई पठाइरहेको हुन्छन्, अनि रेलेभेन्ट क्वेसन्सहरू हामीले अहिले गर्छौँ। हामीले अहिले पोलिसी क्वेसन्सहरू चाहिँ नि अहिले हामी लिँदैनौँ, होइन? हामीले एकदम प्र्याक्टिकल यो 12 कक्षा पास गरेका विद्यार्थीहरूलाई अथवा यो सेसन त मलाई जहाँसम्म लाग्छ ब्याचलर्स गरेका विद्यार्थीहरूलाई पनि युजफुल हुन्छ भन्ने लागेको छ। ल, without further ado, welcome कश्यपजी, could you introduce yourself?
Okay, सबैजना यहाँ पार्टिसिपेट हुन आउनु भएकोलाई चाहिँ मेरो तर्फबाट नमस्ते and my heartfelt thanks to Sumana for taking this initiative, होइन? किन भन्दाखेरि this is something which is एकदमै जरुरी, यो डिजिटल मार्केटिङ मात्र नभएर ओभरअल करियर काउन्सिलिङमा चाहिँ स्पेसली +2 पछिको या इभन एसएलसी पछिको, इभन ब्याचलर्स लेभलको स्टुडेन्टहरूलाई चाहिँ अब के गर्ने, कसो गर्ने, नेपालमा के गर्न सकिन्छ भन्ने सोच भएको विद्यार्थी, होइन, अथवा इभन यो यङ वर्किङ प्रोफेसनल्सहरूलाई पनि काम लाग्ने चिजको लागि चाहिँ इनिसिएसन दिएकोमा thank you very much and my thanks to all the other partners who have यो इनिसिएसनलाई चाहिँ सक्सेसफुल बनाउनको लागि हेल्प गर्नुभएकोहरूलाई चाहिँ मेरो एक्स्ट्रा स्पेसल thanks है। सो एकदम छोटकरीमा मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ म नेपाल आएको चाहिँ 2003मा हो पर्मानेन्टली बस्ने गरी। त्योभन्दा पहिला म इन्डियामा बसेँ, पढेँ, हुर्केँ, होइन? अनि 2003मा म इन्जिनियरिङ सकाएर आएपछि चाहिँ मैले 2003मा काठमाडौँ युनिभर्सिटीमा मैले एमबिए जोइन गरेँ। अनि त्यो एमबिए जोइन गर्ने क्रममा चाहिँ मलाई यो मार्केटिङ भन्ने सब्जेक्ट एकदम इन्ट्रेस्टिङ पहिलादेखि पनि लाग्थ्यो, तर त्यहाँनिर चाहिँ अलिकति इन्ट्रिकेसिजहरू अझै इन्टर्नली चाहिँ मैले त्यो सब्जेक्टलाई पढ्न पाउँदाखेरि त्यहाँको फ्याकल्टी पनि एकदम एक्सिलेन्ट हुनुहुन्थ्यो त्यति बेला। सो त्यसले गर्दाखेरि मेरो इन्ट्रेस्ट चाहिँ यो मार्केटिङ स्पेसलाइजेसनमा जाग्यो, होइन? अब मार्केटिङ भनेको चाहिँ अलिकति ब्रडर टपिक हो खास भन्नुहुन्छ भने, र मार्केटिङको अन्डरमा पनि मैले चाहिँ मेरो एरिया अफ इन्ट्रेस्ट चाहिँ ब्रान्डिङतिर अझै बढी डेभलप भयो र त्यतातिर पनि काम गर्ने एकदम राम्रो मौका पनि पाएँ है। अनि अब कन्ज्युमर बिहेभियर भन्ने पनि एउटा अर्को सब्जेक्ट छ जसमा चाहिँ मेरो एकदम अब एउटा ह्युमन बिहेभियरको एङ्गलबाट मलाई इन्ट्रेस्ट लाग्छ, जुन चाहिँ मार्केटिङमा एकदमै धेरै एप्लाई हुन्छ। तर नेपालमा चाहिँ अझै पनि कम्पनीजहरू अब आजको दिनमा चाहिँ अलिकति त्यो बढ्दै आएको छ, होइन? सो त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट छ। सो मैले आफ्नो करियर सुरु गरेँ गोर्खा ब्रुवरीमा। म चाहिँ टुबर्ग, कार्ल्सबर्ग जस्तो इन्टरनेसनल ब्रान्ड्सहरू त्यति बेला हेर्थेँ र एउटा इन्टरनेसनल कम्पनीसँग काम गर्दाखेरि उनीहरूको सोचाइ, उनीहरूले कसरी एउटा चाहिँ ग्लोबल लेभलको, इन्टरनेसनल लेभलको, होइन, available in more than 150 countries त्यस्तो खालके ब्रान्ड कसरी म्यानेज गर्दो रहेछ भन्ने चाहिँ एउटा एकदम राम्रो एक्सपिरियन्स पाएँ। त्यहाँ 4 वर्षपछि मैले डाबरमा काम गर्ने मौका पाएँ। डाबरमा 1 वर्ष काम गर्दा त्यहाँ पनि मैले एज अ ब्रान्ड म्यानेजर नै काम गरेँ। त्यहाँनिर मैले रियल जुसको पोर्टफोलियो हेर्थेँ। रियल जुस सँगसँग मैले वाटिका, होइन, अर्को यो प्रोस्टाइल भन्ने अहिले पाउने त्यति बेला लन्च हुँदै थियो। सो इन्टरनेसनल ब्रान्ड्सहरूसँग चाहिँ अलिकति काम गर्ने त्यति बेला एकदम राम्रो एक्सपिरियन्स पाएँ। र त्यसपछि चाहिँ एउटा अलिकति डिफ्रेन्ट तर एकदमै राम्रो अहिले भनौँ न नेपालको मार्केटमा चाहिँ रियलाइज गरेको एउटा अर्को प्रोजेक्ट थियो। त्यो चाहिँ हाम्रो नेपाल लाइफ इन्सुरेन्सको। नेपाल लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो प्रडक्ट मात्र नभएर आफ्नो कर्पोरेट रिब्रान्डिङ, होइन, एउटा कम्पनीको पनि रिब्रान्ड गरेर एउटा कम्पनीको ब्रान्ड बनाउनु पर्छ भनेर उनीहरूले त्यति बेला कम्पिटिसनको हिसाबले रियलाइज गरेको त्यो प्रोजेक्ट पनि मैले हेड गरेर त्यो प्रोजेक्ट एक्जिक्युट गरेर म चाहिँ as a consultant brand manager I was with Nepal Life for 6 years। अनि त्यसपछि चाहिँ मैले यो एउटा आफ्नै ल नेपालमा चाहिँ यो ब्रान्ड र डिजिटल मार्केटिङको चाहिँ स्कोप बढ्दो छ क्रम भनेर बुझेर चाहिँ मैले आफ्नै एउटा ब्रान्ड कन्सल्टेन्सी फर्म पाइकस भनेर खोलेँ।
जुन चाहिँ आजको दिनमा चाहिँ म एकदमै स्ट्रङली आबद्ध छु त्यो कम्पनीसँग र 8 वर्ष पुग्यो त्यो कम्पनी। अब त्यही दौरानमा चाहिँ डिजिटल मार्केटिङ चाहिँ बिचमा एकदम बढ्न थाल्यो। मैले करियर सुरु गर्दाखेरि डिजिटल मार्केटिङ थिएन र अहिले चाहिँ लगभग लगभग सबै कुरा डिजिटल मार्केटिङ छ र I think त्यही कारणले गर्दाखेरि चाहिँ आज I am invited and I will speak on that. हजुर।
Super, thank you very much Kashyap. ल, अब विषयवस्तुमा प्रवेश गरौँ है त। यो मार्केट अघि अघि पनि अलिकति आफूले गर्यो, यो मार्केटिङ भर्सेस डिजिटलमा यो स्पेस अलिकति बुझाइदिनु न, यो इन्डस्ट्री कस्तो हो होइन, यसमा करियर भने कस्तो हुन्छ, राइट? आफू त 20 वर्ष काम गरिसक्यो यसमा, र यसमा जब्सहरू कस्तो कस्तो हुन्छ, कस्तो खाले कम्पनी छ, यसको ग्रोथ कस्तो छ होइन। अनि ल, अब त्यतिबाट सुरु गरौँ मार्केटिङ, डिजिटल मार्केटिङ। अनि एकदम महत्त्वपूर्ण चाहिँ नि यो IT पढ्नै पर्छ डिजिटल मार्केटिङ गर्नलाई, डिजिटल भन्छ नि त होइन, त्यसमा IT कतिको इम्पोर्टेन्ट छ है त। सो ओभरअल एकतालि यो मार्केटिङ डिजिटल मार्केटिङको यो स्पेस एकतालि ब्रिफली एक्सप्लेन गरिदिनु न।
ओके, सो म यसको अलिकति म एउटा भूमिका पनि भन्छु है। यो नेपालमा ओभरअल मार्केटिङको के छ, हामीले करियर सुरु गर्दाखेरि 9 out of 10 students wanted a bank job. Now मैले ब्याङ्कको जागिर राम्रो नराम्रो भने होइन होइन, तर कस्तो थियो भन्दाखेरि जसरी पहिला हाम्रो बुवाहरूको पालामा चाहिँ सरकारी जागिर चाहिन्छ भन्थ्यो, त्यसपछि मान्छेहरूले होइन आइएनजिओमा जागिर खानुपर्छ, अलिकति स्यालेरी बढी हुन्छ भन्ने एउटा सोच आयो होला। त्यसपछि नेपालमा ब्याङ्कहरू नयाँ खुलिएको छ, त्यसपछि ब्याङ्कमा जागिर पाउन सजिलो हुन्छ, ब्याङ्कमा धेरै भेकेन्सी पनि हुन्छ, ब्याङ्कको जागिर स्टेबल हुन्छ भन्ने एउटा सोच चाहिँ त्यति बेला पनि थियो। र त्यो क्रममा चाहिँ के हुन्थ्यो भन्दाखेरि सर्टन एकदम कुनै पनि कम्पनीलाई चाहिने फङ्सनल डिपार्टमेन्टको सर्टन फङ्सनल डिपार्टमेन्टमा चाहिँ ह्युमन रिसोर्सको कमी हुन थालेको। सबै अब सबैजना ब्याङ्कमा काम गर्ने मान्छेले मार्केटिङको काम, ल अब नेपालमा त अझै ब्याङ्क जस्तो इन्स्टिट्युट बिएफआइजहरूले मार्केटिङमा त्यस्तो धेरै अझै त्यति बेला त्यति इम्पोर्टेन्स दिन्थेन। ब्याङ्क भनेको अकाउन्ट खुलाउने हो, मान्छेले अलिकति फोर्स सेल्स गर्नुपर्छ भन्ने खालको सोचाइ थियो होइन। सो त्यति बेला त्यो सोचाइ थियो। सो हामी 28, I think 28 जनाको क्लासमा आजको दिनमा हेर्नुहुन्छ भने एमबिए काठमाडौँ युनिभर्सिटीबाट 2005मा ग्रेजुएट भएको मध्ये मार्केटिङको करियर फुल्ली मार्केटिङ पढे तापनि मार्केटिङको करियर कन्टिन्यू गर्ने म मात्रै हो कि होइन। We were 6 people who took marketing as a specialization, तर मार्केटिङ एक्चुअली कन्टिन्यू गर्ने म मात्रै हो। सो त्यो सिचुएसन थियो। मार्केटिङ गर्ने साथीहरू पनि गएर ब्याङ्कमा जागिर खानु गयो, राम्रै छ, उनीहरू पनि राम्रै गर्यो होइन, त्यो सबै आफ्नो ठाउँमा छ। सो मैले भन्नु खोजेको के भन्दाखेरि मार्केटिङलाई चाहिँ एज अ करियर अप्सन एक लेभलमा हेरिँदैन, एउटा त्यो प्रब्लम भयो माथि लेभलमा। सो मार्केटिङलाई एउटा करियर अप्सन नहेर्न बित्तिकै डिजिटल मार्केटिङ भन्ने कुरा चाहिँ एकैचोटि आउन मिल्दैन कि, त्यो एउटा चाहिँ हो। सो डिजिटल मार्केटिङ गर्नको लागि चाहिँ मार्केटिङको नलेज हुन सर्टन लेभलमा जरुरी छ है। अब यहाँनिर आइटीको कुरा आउँदाखेरि एउटा ठुलो कन्फ्युजन चाहिँ आज भोलिको युथमा या इभन कम्पनीजमा I have seen that कि IT पढेपछि डिजिटल मार्केटिङ गर्न सकिन्छ भन्छ, जुन चाहिँ एक्ज्याक्टली अपोजिट हो। एउटा बिबिए र एमबिए गरेर मार्केटिङमा स्पेसलाइज गरेर एउटा मार्केटिङ फर्ममा 1-2 वर्ष काम गरेर मार्केटिङलाई राम्रो बुझ्ने तर आइटीको बारेमा केही पनि नजान्ने स्टुडेन्टले बरु डिजिटल मार्केटिङ गर्न सक्ला, तर IT गरेर कोडिङ गरेर प्रोग्रामिङ गरेर वेबसाइट बनाउने मान्छेलाई डिजिटल मार्केटिङको नलेज नहुन सक्छ। सो यो चाहिँ एउटा ठुलो मिथ हो। आइटीको नलेज हुनुपर्छ, कोडिङ गर्न जानुपर्छ या कोडिङ गर्ने मान्छेले डिजिटल मार्केटिङ गर्न सक्छ भन्ने is a wrong notion. Digital marketing भनेको एउटा स्किल हो जुन चाहिँ जसले पनि डेभलप गर्न सक्छ। र आज हेर्नुभयो भने फ्रेङ्कली भन्नुहुन्छ भने घर घरमा everybody has some level of skill of digital marketing होइन। सो त्यो एउटा चाहिँ कुरा हो। सो डिजिटल मार्केटिङ भनेको चाहिँ मार्केटिङको दायरा, मार्केटिङको एरिया बढेपछि बल्ल डिजिटल मार्केटिङको एरिया पनि बढ्ने हो होइन। अब यो अर्को एउटा क्वेसन जुन चाहिँ एकदम इम्पोर्टेन्ट आन्सर भनेको आजको दिनमा डिजिटल मार्केटिङ किन पपुलर भयो भन्ने कुरा हो। यसमा धेरै कुराहरू छ। एउटा भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ इन्टरनेट। आजको दिनमा तपाईँको 20 वर्ष अगाडि जस्तै हामीले एडिएसएल चलाएर इन्टरनेट चलाउने स्थिति भएको भए डिजिटल मार्केटिङ भन्ने एक्जिस्ट गर्थेन होला। किन भन्दाखेरि युट्युब चल्थेन होला, फेसबुक त्यसरी चल्थेन होला, भिडियो स्ट्रिम गर्न गाह्रो हुन्थ्यो होला, लाइभ बस्न, यसरी लाइभ बसेर जुममा मिटिङ गर्न गाह्रो हुन्थ्यो होला। सो इन्टरनेटको एउटा एकदम इम्पोर्टेन्ट चाहिँ रोल यसमा आउँछ है। सो त्यो चाहिँ हामीले I think we should give thanks to हुन्छ नि Nepal Telecom or private ISP, जसले गर्दाखेरि चाहिँ आज हामी अलमोस्ट एट the global लेभलको इन्टरनेट स्पिडमा काम गर्छौँ होइन। So that is very very important. So त्यसले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङको स्कोप पनि बढ्या हो है। अब अरू कुराहरू पनि छ किन बढेको भन्ने, हामी डिस्कस गर्दै गएपछि हामी कुरा गर्दै जाउँला होइन। तर एउटा मेन कुरा भनेको IT नै पढ्नुपर्छ भन्ने छैन, तर मार्केटिङको नलेज चाहिँ हुन पर्यो डिजिटल मार्केटिङको लागि।
सो कश्यप, मार्केटिङको करियर कस्तो हुन्छ भन न, कहाँबाट एन्ट्री हुन्छ, कहाँसम्म जान्छ?
ओके, सो ओभरअल मार्केटिङको करियर हेरौँ है। मार्केटिङको करियर हेर्दाखेरि yes, I will not deny, एउटा नर्मल ब्याचलर्स गरेर हामी मार्केटिङमा जान सक्छौँ। म चाहिँ के भन्छु भन्दाखेरि एटलिस्ट ब्याचलर्स चाहिँ एउटा गरेको हुनु पर्यो, मार्केटिङको एक दुईवटा सब्जेक्ट्सहरू पढेको हुन पर्यो। त्यतिको लागि चाहिँ एडुकेसन is very important. किन भन्दाखेरि हामीले प्र्याक्टिकली इम्प्लाइ गर्दाखेरि पनि पढेको चिज नै एप्लाई त्यो मार्केटमा अप्लाई गर्ने हो है। सो ब्याचलर्स गरेर एन्टर गर्न पनि सकिन्छ, तर अझै रेकमेन्डेड, अझै अलिकति लङ रनमा अलिकति म माथि पुग्छु भन्ने हिसाबले हेर्नुहुन्छ भने masters makes a lot of sense है। अब यो चाहिँ मैले ओभरअल मार्केटिङको हिसाबले कुरा गरेको, तर आजको दिनमा डिजिटल मार्केटर भएर म काम गर्छु भने त्यसलाई मास्टर्स चाहिन्छ कि चाहिँदैन is a big question mark. किनभने like I said, digital marketing भनेको चाहिँ स्किल हो होइन। डिजिटल मार्केटिङमा कोर्सेस गरेर स्पेसलाइज गर्न पनि सकिन्छ, तर आजको दिनमा चाहिँ यङ्स्टर्सहरूले धेरै एभेन्युजहरू, धेरै युट्युब भिडियोजहरू, अनलाइन कोर्सेसहरूले गर्दाखेरि चाहिँ आफ्नो स्किल डेभलप गरेर एकदम राम्रो पाराले पर्फर्म गरिरहेकोहरू पनि धेरैजना छन् नेपालमा। सो त्यो एङ्गलबाट, तर मार्केटिङमै म चाहिँ फिल्डमा डिजिटल मात्रै होइन, म डिजिटल सेल्स होइन, ब्रान्डिङ, कन्ज्युमर बिहेभियर होइन, स्ट्राटेजीको लेभलमा चाहिँ म मार्केटिङलाई आफ्नो करियर बनाउँछु भन्यो भने चाहिँ I would strongly recommend एउटा मास्टर्स लेभलमा चाहिँ मार्केटिङमा स्पेसलाइज गर्न एकदम जरुरी छ। त्यो चाहिँ म्युटेड।
मार्केटिङमा when you enter, त्यसमा एन्ट्री लेभल जब टाइटल के हुन्छ, कस्तो हुन्छ?
हजुर हजुर, ओके। सो नेपालमा चाहिँ अलिकति राम्रो कम्पनी, अलिकति एस्टाब्लिस कम्पनीमा जाने हो भने चाहिँ बिबिए गर्यो, बिबिए गरेर एमबिए गर्यो, एमबिए गरिसकेपछि चाहिँ म्यानेजमेन्ट ट्रेनी भन्छ कि उनीहरूले। सो म्यानेजमेन्ट ट्रेनी भनेको actually it's a shortcut. Shortcut भनेको to becoming a manager soon होइन। जस्तै I entered Gorkha Brewery as MT, management trainee होइन। I was an executive officer लेभलमा, जस्तै ब्याङ्कमा भन्ने हो भने अफिसर लेभलसँग त्यसलाई कम्पेयर गर्दा हुन्छ होइन। अब एउटा ब्याचलर्स लेभल गरेको मान्छेले चाहिँ ब्याङ्कमै जागिर खाने हो भने उसले मेबी जुनियर असिस्टेन्ट, असिस्टेन्टबाट सुरु गर्छ होला कि, अनि उसलाई म्यानेजरसम्म पुग्नको लागि मेबी अनदर 7-8 इयर्स होइन। तर उसले एमबिए गरेर एमटीमा गएपछि उसको केपेबिलिटी छ र उसले राम्रो पर्फर्म गर्यो भने मेबी 3 इयर्समा, 4 इयर्समा he will be senior officer, त्यसपछि असिस्टेन्ट म्यानेजर। सो अलिकति सर्टकट, त्यो सर्टकट किन भन्दाखेरि उसले पढेको छ एक्स्ट्रा होइन। अब हामी चाहिँ एफएमसिजी एउटा कन्ज्युमर गुड्सको मार्केटमा एन्टर गरेकोले गर्दाखेरि हामी डाइरेक्टली एमटीमा छिरे तापनि हामी अफिसर लेभलमा थियौँ है। एउटा पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीको चाहिँ त्यो हाइरार्की पनि अलिकति फरक हुन्छ। So I became a manager.
Very technical, एकैछिन एकैछिन, टाइम आउट।
हजुर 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 हजुर
अलिक सिम्पल कुराबाट सुरु गरौँ है त। अहिले हामीले यो सेसन गरिरहेको 12 पास गरेर 12को रिजल्ट कुरिरहेको भाइ बहिनीहरूलाई हो, होइन?
हजुर
सो मार्केटिङको आफूले भर्खर भनेको बिबिए, सो बिजनेस एडमिनिस्ट्रेसन पढ्नु पर्यो, होइन?
पर्यो।
त्यो पढिसकेपछि एमबिए पनि गर्दा हुन्छ भन्यो, होइन?
हुन्छ।
तर अब यदि 12को विद्यार्थीले म पाइकसमा आएर इन्टर्नसिप गर्छु भन्यो भने मलाई मार्केटिङ मलाई मनपर्छ कि पर्दैन मलाई थाहा छैन, होइन?
ओके, थाहा छैन। Yes yes,
भने सुरुवात कसरी गर्ने, कसरी how do you find out मलाई मार्केटिङ मनपर्छ भनेर?
okay. So okay, that's very good question. किन भन्दाखेरि मैले चाहिँ +2 पास गरेको इन्टर्नहरू लिएको छु कि पहिला। सो +2 पास गरेर खाली बसिरहेकोहरू, सो उनीहरू आउँदाखेरि उनीहरूलाई चाहिँ I usually let them explore. किन भन्दाखेरि अब एउटा अर्को फेरि कुरा के बुझ्नुपर्छ भन्दाखेरि डिजिटल मार्केटिङ भन्नु बित्तिकै हामीले स्ट्राटेजिकली कुनै कुरा गर्दाखेरि इन्डस्ट्री विदिन एन इन्डस्ट्री भन्छौँ कि।
सो कुनै पनि इन्डस्ट्री तपाईँको ग्रो गर्यो भने त्यो इन्डस्ट्रीको भित्र अरू इन्डस्ट्रिजहरू, सानो सानो इन्डस्ट्रिजहरू डेभलप हुन्छ। जस्तै जुत्ताको इन्डस्ट्री डेभलप भयो भने त्यो छालालाई प्रोसेस गर्ने इन्डस्ट्री डेभलप हुन्छ होला, ट्यानेरीको इन्डस्ट्री डेभलप हुन्छ होला, होइन? अब त्यो बदशालाबाट त्यो छालालाई कसरी ल्याउने ट्रान्सपोर्टेसनको इन्डस्ट्री डेभलप। त्यसरी नै डिजिटल मार्केटिङको भित्र चाहिँ धेरै स्पेसलाइज एरियाजहरू छ, जस्तै graphic designing, video editing, video making, photography, videography, होइन, कन्टेन्ट राइटिङ, होइन, डिरेक्सन, ओके। अनि त्यसपछि चाहिँ डिजिटल सोसियल मिडिया मार्केटिङको टुल्सहरू युज गर्ने, अब जस्तै CRM, customer relationship management. So plus टूको कोही पास गरेको मेरो कम्पनीमा आउँछ भने उसलाई चाहिँ युजली मैले एउटा रोल दिँदिनँ। He will or she will be working with multiple people. ऊ चाहिँ एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टमा, एउटा मान्छेसँगदेखि अर्को मान्छेसँग उसले जोइन्टली काम गरिरहेको हुन्छ। उसलाई मैले एटलिस्ट फर 2 मन्थ्स मैले उसलाई कुनै पनि रोल दिँदिनँ र उसले 2 मन्थ्स पछि एउटा आएर चाहिँ ल मलाई चाहिँ दाइ, I think I'm interested in this भनेर भनेपछि उसलाई अलिकति त्यो एरियामा चाहिँ उसको माथि एकजना सुपरभाइजर राखेर मैले ग्रुम गराउने हो कि, अनि उसले त्यो स्किल सिक्छ। तर 2 महिनापछि एहे यो त मेरो एरिया होइन रहेछ भन्न पाउनु पर्यो कि उसले। एउटा मोस्ट इम्पोर्टेन्ट थिङ, उसलाई ग्राफिक डिजाइनिङ एकदम रमाइलो लाग्यो तर ग्राफिक डिजाइनिङ गाह्रो लाग्यो, म डिजाइन सेन्स भएको या म आर्टिस्टिक मान्छे होइन भने उसले स्विच गर्न पायो। सो त्यसरी चाहिँ प्लस टू पास गरेकोहरूलाई चाहिँ।
ओके, सो कश्यप एकैछिन है त। सो अहिले यदि यो भाइ बहिनीहरू 12 पास गरेर कुरिराख्नु भएको छ र तपाईँले माइन्ड मेकअप गरिराख्नु ट्राई गरिराख्नु भएको छ होइन, त्यो गर्ने हो भने चाहिँ नि हाम्रो कश्यपको एउटा सजेसन चाहिँ नि गो इन्टर्न समवेयर होइन, जसमा चाहिँ नि एउटा फिक्स्ड भन्दा पनि त्यो मल्टिपल, अघि कश्यपले भनेको भिडियो, फोटो, कन्टेन्ट राइटिङ अथवा सिआरएमको फुल फर्म एकतालि फेरि भनिदेऊ त, customer relationship म्यानेजमेन्ट,
Multiple, yes, customer relationship management भन्छौँ। सो सिआरएमको सफ्टवेयर्सहरू हुन्छ, त्यो सफ्टवेयरलाई कसरी चलाउने होइन, त्यो कुराहरू।
त्यो। त्यसपछि अर्को चाहिँ नि ग्राफिक्स होइन, अनि
ग्राफिक, क्लाइन्ट सर्भिसिङको कुरा आउँछ त्यहाँनिर, एकदम ठुलो रोल।
त्यो क्लाइन्ट सर्भिसिङ यस्तो के अलिकति लेस टेक्निकल टर्ममा कुरा गरौँ त के हो यो client servicing भने tone it down.
Okay, client servicing भनेको चाहिँ सिम्पल एउटा क्लाइन्टसँग कनेक्सन म्यानेज गरिदिने मान्छे हो, जसले चाहिँ इन्टर्नल टिम र एक्सटर्नल टिम, क्लाइन्टको टिमलाई चाहिँ कनेक्ट गराइदिन्छ कि। सो एउटा क्लाइन्टले आएर मलाई यस्तो यस्तो डिजाइन बनाइदिनुहोस् भन्यो भने त्यो क्लाइन्ट सर्भिसिङले त्यो कुरा बुझेर अब यो यसको के बनाउने हो, स्टिल डिजाइन बनाउने हो भने उसले ग्राफिक डिजाइनरकोमा गएर ल यस्तो यस्तो डिजाइन मागेको छ क्लाइन्टले भनिदिनु पर्यो। होइन मलाई यस्तो भिडियो चाहियो भन्यो भने भिडियोकोमा जानु पर्यो। क्लाइन्ट सर्भिसिङले गएर कन्टेन्ट राइटरकोमा गएर ल यस्तो हो भनेर बुझाउनु पर्यो होइन। सो उसले चाहिँ एउटा एकदम इम्पोर्टेन्ट लिङ्कको हिसाबले उसले काम गर्छ क्या। तर हेर्दाखेरि हामीले चाहिँ एउटा रिलेसनसिप म्यानेजर जस्तो भन्छौँ, तर यहाँनिर एउटा क्लाइन्ट सर्भिसिङको इम्पोर्टेन्ट पार्ट के भन्दाखेरि क्लाइन्टले भनेको कुरा उसले एक्ज्याक्टली बुझ्नु सक्नु पर्यो र उसले फेरि एक्सप्लेन पनि गर्नु सक्नु पर्यो। किन भन्दाखेरि आउटपुट चाहिँ ठ्याक्कै क्लाइन्टले भने जस्तो निस्किनु पर्यो कि। त्यो क्लाइन्ट सर्भिसिङले त्यो कुरा बुझेन भने त्यहाँनिर एकदम टु एन्ड फ्रो धेरै हुन्छ, चेन्जेस धेरै आइरहेको छ। अनि त्यही कारणको लागि चाहिँ त्यो क्लाइन्ट सर्भिसिङले पनि मार्केटिङको नलेज अलिकति अब्टेन गरेर उसले चाहिँ काहीँ न काहीँ मार्केटिङको नलेज चाहिँ डेभलप गरेको हुनुपर्छ कि। So we look for marketing professionals even for client servicing.
Okay, so अहिले 12 पास गरेर भाइ बहिनीहरू बसिराख्नु भएको छ भने चाहिँ नि तपाईँलाई मार्केटिङ मनपर्छ कि पर्दैन, त्यो स्पेस मनपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ पाइकस जस्तो कम्पनी अथवा अरू कम्पनीहरूमा गएर चाहिँ नि इन्टर्नसिप गर्ने भयो होइन त।
Yes, internship.
ल, सो त्यो एन्ट्री लेभल भयो। ल, त्यसपछि सो कश्यपको विचारमा चाहिँ नि बिबिए गर्नै पर्छ, त्यो फन्डामेन्टल्स अफ मार्केटिङ बुझेर बल्ल मार्केटिङ अथवा डिजिटल मार्केटिङमा जानुपर्छ भन्यो होइन। अनि ल इन्टर्नसिप गर्यो, बिबिए गर्यो, त्यसपछि करियर ट्रेजेक्टरी कस्तो हुन्छ कि? सो एउटा चाहिँ नि म्यानेजमेन्ट ट्रेनी भनेर एमबिए पछि गर्यो होइन, ब्याचलर्स गरिसकेपछि के हुन्छ नि, हुँदा हुँदा यो चिफ मार्केटिङ अफिसर भन्ने टाइटल हुन्छ नि होइन सी सुटवाला, त्यो एकतालि ट्रेजेक्टरी बताइदेऊ न।
Yes. ओके, सो म्यानेजमेन्ट ट्रेनीको हिसाबले छिर्यो होइन। म्यानेजमेन्ट ट्रेनीबाट एउटा फर्स्ट स्टेप, एकदम क्रुसियल स्टेप भनेको चाहिँ ब्रान्ड म्यानेजर हो, किनभने उसलाई एउटा सर्टन ब्रान्डको रेस्पोन्सिबिलिटी दिइन्छ होइन। अब एफएमसिजी भनेको फास्ट मुभिङ कन्ज्युमर गुड, हामीले एभ्री डे चलाउने खाने चाउचाउ, जुस, बिस्किट होइन, यसलाई हामी एफएमसिजी भन्छौँ।
यस्तो सेक्टरमा गयो भने एउटै कम्पनीको मल्टिपल ब्रान्ड हुनसक्छ। जस्तै चाउचाउ कम्पनीमा 50वटा ब्रान्ड हुनसक्छ कि, अनि उसलाई एउटा ब्रान्ड या एउटा पोर्टफोलियोको ल यस्तो खालके यो 10वटा ब्रान्ड तपाईँले हेर्नुहोस् भनेर दिन सक्छ है। सो ब्रान्ड म्यानेजरलाई हामीले मल्टिपल ब्रान्ड्स दियो भने उसलाई हामीले कोही कोही बेला क्याटेगोरी म्यानेजर पनि भन्छौँ र पोर्टफोलियो म्यानेजर पनि भन्छौँ है। क्याटेगोरी म्यानेजर भनेको उसले एउटा पर्टिकुलर चाउचाउको क्याटेगोरी मात्रै हेर्छ। कतिपल्ट हामीले पोर्टफोलियो म्यानेजर भन्छौँ, उसले चाउचाउ र जुस पनि हेरिरहेछ। ओके, चाउचाउ जुससँग बिस्किट पनि हेरिरहेछ, उसले तिन चारवटा पोर्टफोलियो सँगै हेरिरहेछ। Okay, so that's brand manager if there is only one brand, category manager एउटा whole category or portfolio manager होइन। अब त्यो लेभल भनेको चाहिँ एफएम
ला कश्यपकोमा हाम्रो पति गयो जस्तो है।
टु रिकनेक्ट होइन। ओके, आयो?
आयो।
Okay, so there was a light उयो अनि च्याप्पै गयो। एनिवेज, सो
पुलिसमा कल नगर, समात्छ तिमीलाई।
त्यो पनि हो, डर छ फेरि। सो त्यो क्याटेगोरी म्यानेजर हुन्छ होइन। अब क्याटेगोरी म्यानेजर एनिवेज है, त्यो भनेको अब ब्रान्ड म्यानेजर, अनि ब्रान्ड म्यानेजर पछि चाहिँ के हुनसक्छ भन्दाखेरि असिस्टेन्ट मार्केटिङ म्यानेजर एउटा सिनियर मार्केटिङ म्यानेजरको अन्डरमा काम गर्छ। असिस्टेन्ट मार्केटिङ म्यानेजर हुनुको मतलब चाहिँ के भन्दाखेरि त्यो असिस्टेन्ट मार्केटिङ म्यानेजरको अन्डरमा ब्रान्ड म्यानेजरहरू हुनसक्छ क्या अब है। सो असिस्टेन्ट म्यानेजरबाट अब बल्ल मार्केटिङ म्यानेजर हुन्छ होइन। न मार्केटिङ म्यानेजर को करियर पाथको हिसाबले हेर्ने हो भने मार्केटिङ म्यानेजर भनेको पार्टमा चाहिँ अलिकति लामो करियर स्प्यान जान सक्छ। किन भन्दाखेरि मार्केटिङ म्यानेजर भनेको एकदम सिनियर पोस्ट हो है। अब कुनै कम्पनीमा चाहिँ मार्केटिङ म्यानेजरले डिरेक्टली सिइओलाई रिपोर्ट पनि गर्छ, कुनै कम्पनीमा जसमा चाहिँ मल्टिपल कम्पनीको अन्डरमा पनि कम्पनीजहरू छ, ब्रान्ड्सहरू छ भने पनि उसले बल्ल अब सिएमओ, चिफ मार्केटिङ अफिसर होइन, चिफ मार्केटिङ अफिसर भनेको जसले चाहिँ उसको अन्डरमा त्यस्तो मार्केटिङ म्यानेजरहरू 4-5 जना 10 जना राखेर काम गरिरहेछ होइन। अझै कतिपल्ट के हुन्छ भन्दाखेरि सिएमओ भन्दा पनि अझै ब्रडर कम्पनीहरू, अझै बढी प्रडक्टहरू, अझै बढी सर्भिसेसहरू भएको कम्पनी छ भने ग्रुप सिएमओ पनि भन्छ। भनेको त होल ग्रुपको चिफ मार्केटिङ अफिसर होइन, उसको रिपोर्टिङ भनेको सिइओ बाहेक अरू कसैलाई हुनै सक्दैन त्यो लेभलमा। So you enter as MT officer, त्यहाँदेखि ब्रान्ड म्यानेजर हुनु पर्यो होइन, ब्रान्ड म्यानेजर पछि असिस्टेन्ट मार्केटिङ म्यानेजर हुनु पर्यो, असिस्टेन्ट मार्केटिङ म्यानेजर पछि मार्केटिङ म्यानेजर हुन्छ, मार्केटिङ म्यानेजर पछि सिएमओ हुनसक्छ, सिएमओ पछि ग्रुप सिएमओ हुनसक्छ, अनि धेरैवटा केसेसमा चाहिँ मार्केटिङको मान्छे आफै पनि सिइओ कम्पनीको हुन्छ। This is a very common trend होइन, किन भन्दा उसले मार्केट बुझ्या हुन्छ कि। अनि मार्केटिङको मान्छे भएपछि एउटा फेरि मिथ मार्केटमा के छ भन्दाखेरि मार्केटिङको मान्छे भनेको मार्केटिङ मात्रै हो र मार्केटिङ भनेको चाहिँ एकदम थ्योरिटिकल हो र मार्केटिङमा चाहिँ फाइनेन्स र नम्बर्स हुँदैन भन्ने एउटा चाहिँ सोच छ कि बच्चाहरूमा पनि कस्तो हुन्छ, मैले मार्केटिङ किन लिएको भन्दा मलाई फाइनेन्स देखेर डर लागेर मार्केटिङ लिएको भन्ने पनि छ कि, which is absolutely रङ। किन भन्दाखेरि मार्केटिङ लिइसकेपछि you throughout your life तपाईँले नम्बर्ससँग खेल्नुपर्छ। मार्केटिङको पिएनएल, ब्रान्डको पिएनएल, प्रफिट एन्ड लस होइन, एभ्री कम्पनीको आफ्नो के भन्छ ब्रान्डको छुट्टै प्रफिट एन्ड लस, यो सबै कुराहरू। सो त्यो सिइओकोमा चाहिँ लगभग very good knowledge of finance पनि भइसकेको हुन्छ कि। This is basically हजुर
okay, सो त्यो भयो तपाईँको एउटा कम्पनी अथवा इन्टरनेसनल कम्पनी अथवा नेसनल कम्पनी, धेरै प्रडक्ट्सहरू भएको क्याटेगोरिज, त्यसको एउटा करियर ट्रेजेक्ट्री भयो, सुरु गर्यो। सो एउटा चाहिँ नि पहिला एउटा क्याटेगोरी, त्यो अगेन टर्मिनोलोजी युज नहुने, एउटा चाउचाउ हेर्ने भने त्यो चाउचाउ मात्रै हेर्ने भयो होइन, चाउचाउ र बिस्कुटसँगै हेर्ने हो भने त्यो पोर्टफोलियो भयो।
हजुर पोर्टफोलियो।
अनि माथि चढ्दै जाँदाखेरि त्यो सिएमओको सुपरभाइजरको अन्तर्गत बसेर असिस्टेन्ट मार्केटिङ म्यानेजर भएर काम गर्यो। त्यसरी गरेर गरेर सिएमओसम्म हुन्छ। सिएमओ भएपछि यता स्यालेरी स्केलको कुरा गरौँ न ल। इन्टर्न्सहरूको स्यालेरी स्केल कस्तो हुन्छ, ब्याचलर्स पछि स्यालेरी स्केल के हुन्छ, मास्टर्स पछि के हुन्छ, र त्यो कति छिटो चढ्न सकिन्छ स्यालेरी स्केलकोमा?
ओके, सो एउटा कम्पेरिजन देखौँ है। मैले करियर स्टार्ट गर्दाखेरि I started at 15,000 rupees एमटीमा, just 15,000, ट्याक्सहरू काट्दाखेरि त्यति बेला 2005।
कुन साल?
है, ट्याक्कै एक्ज्याक्टली 20 इयर्स ago I started my career at 15,000।
20 वर्ष अगाडि।
त्यति बेला ट्याक्सहरू कटाएपछि अराउन्ड 13,800 something आउँथ्यो, I still remember, होइन, which was अब ठिकै छ, okay, not that bad, not very good। आजको दिनमा हेर्नुहुन्छ भने, होइन, आजको दिनमा एउटा एन्ट्री लेभलमा ल इभन ब्याचलर्स लेभलमा गरेर एन्ट्री गर्छ भने उसको काइन्ड अफ एकदम फ्रेसर आयो भने पनि starts at 25 to 30,000। एकदम फ्रेसर, होइन, 25 टु 30,000मा स्टार्ट गर्छ। अनि त्यसपछि चाहिँ डेफिनेटली एउटा अब every year 5-10%, every 2 years 5-10%को increment भनेको त त्यो त छँदैछ, होइन। तर स्किल अनुसार आजको दिनमा चाहिँ स्पेसली डिजिटल मार्केटिङको फ्रन्टमा चाहिँ हामीले के देखेका छौँ भन्दाखेरि जति तपाईँ स्किल्ड हुँदै जानुहुन्छ त्यो हिसाबले चाहिँ देश अब त्यसपछि ग्रोथको लिमिट चाहिँ हुँदैन कि, त्यो 10%मा लिमिट हुँदैन। सो मैले 30,000मा एउटा जब ल्यान्ड गरेँ, म भर्खरको फ्रेसर हो, मैले एक वर्षभित्र एकदम राम्रो डिजिटल मार्केटिङको मैले टुल्सहरू, सिआरएमहरू, सोसियल मिडिया मार्केटिङ मैले रिजल्ट्स दिन सक्छु, म केपिआइज, होइन, की पर्फर्मेन्स इन्डिकेटर्स राखेर काम गर्न सक्छु, होइन, मैले एसइओको स्किल्सहरू सिकेँ भनेर गऱ्यो भने उसको नेक्स्ट इयर 30 टु 50 हुन केही ठुलो कुरो होइन कि। So he can land a job 50,000, होइन। अब एउटा हायर स्केलको छ, बिचमा 30देखि हायर स्केल कति हुनसक्छ त एउटा डिजिटल मार्केटरको भन्दाखेरि आजको दिनमा कसैले डिजिटल मार्केटिङको कुनै कम्पनीको एउटा राम्रो इस्टाब्लिस कम्पनीमा हेड गर्दैछ भने 1.5 should be a very good figure। एक डेढ लाख जति चाहिँ उसले कमान्ड गर्न सक्नुपर्छ भन्छु कि। अब which is a very good salary नेपालको मार्केटको हिसाबले, एन्ड which can, मैले फेरि एकदम कन्जर्भेटिभली 1.5 भनेको, ठुलो कम्पनीमा अघि भने जस्तै ठुलो कम्पनीमा मल्टिपल पोर्टफोलियो हेरेर मल्टिपल ब्रान्ड्सहरू हेरेर बस्छ भने that person can go beyond 2 or something like। And यो मैले within 2 to 3 years आफ्नो स्किल डेभलप गरेको अनुसार मैले भनेको। अनि यो किन क्याटापल्ट हुन्छ एकैचोटि 30देखि 50, 50देखि 1, 1.5 भन्दाखेरि चाहिँ एकदमै कमी छ कि digital marketing experts, true experts, technical एक्सपर्ट्सको चाहिँ कमी एकदम छ। अनि त्यो कमी किन छ भन्दाखेरि हाम्रो चाहिँ अब +2 पास गरेर अलिकति राम्रो टेक्निकल नलेज हुने हाम्रो यो यङ वर्किङ पोटेन्सियल चाहिँ उनीहरू बाहिर गइदिन्छ। That's one of the biggest issues।
So अघि कश्यप, thank you. So यो चाहिँ नि starting salary 25 to 30 bachelor सकाएर आएको विद्यार्थीले राम्रो गर्दै गयो भने within 3 to 4 years up to 2 lakh जान्छ, होइन, स्किल सेट राम्रो भयो भने। त्यो स्किल सेट सर्ट कोर्स, त्यो ब्याचलर्समा जे सिक्यो त्यो त I believe theoretical concept होला। त्यो स्किल सेट जुन अघि आफूले भन्यो नि, होइन, र सिआरएमको कोर्स कतै लिने हो कि अन the job training हो, ग्राफिक्सको अन the जब हो कि कस्तो हुन्छ? सर्ट कोर्सेसहरू केही अभाइलेबल छ त्यो विद्यार्थीहरूले ट्राई गर्ने कि स्टुडेन्ट्सहरूले ट्राई गरेर do I like it, do I see myself doing it भनेर?
Okay, जे जस्तै भन्नुभयो भने पनि आजको दिनमा चाहिँ on the job training is the best, किनभने प्र्याक्टिकली एउटा सुपरभाइजरको अन्डरमा राम्ररी सिक्न पाउँछ, त्यो एउटा त छँदैछ, होइन। तर त्यो आफ्नो सफ्ट स्किल्स डेभलप गर्नको लागि फेरि साइड बाई साइड एउटा कोर्स पनि लिनुपर्छ भन्छु म चाहिँ। टेक्निकल र प्र्याक्टिकल र थ्योरिटिकल नलेजलाई चाहिँ मिक्स गर्नु पर्यो कि। अब यसमा चाहिँ +2 पास गरेकोहरूलाई चाहिँ आजको दिनमा जुन हाम्रो पालामा थिएन, आजको दिनमा चाहिँ एउटा राम्रो के छ भन्दाखेरि students can study and work, होइन। College, most of the college चाहिँ आजको दिनमा चाहिँ बिहान लाग्छ, 6 बजीदेखि म पनि पढाउँछु, 9, 9:30, 10 बजीसम्म बच्चाहरू फ्री भइछ।
प्राइभेट कश्यप, त्यो प्राइभेट हो। गभर्मेन्टमा बिहान गरौँ भन्दाखेरि गाह्रो छ।
होइन, गभर्मेन्टमा पनि सर्टन लेभलमा छ। जस्तै अहिले म टियुमा पनि एक दुईवटा क्लासेसहरू लिन्छु, होइन, टियुको बच्चाहरू 10 बजीसम्म, तर हुन त त्यो एमबिएको लागि उनीहरूलाई त्यो टार्गेटेड टियुले नै त्यो बच्चाहरूलाई चाहिँ यसपछि चाहिँ उनीहरू काम गर्न जानुपर्छ है, या काम गरिरहेको बच्चाहरूलाई टार्गेट गरेकोले they get a chance. तर वर्क फ्रम होम, होइन, पार्ट टाइमहरू पनि आजभोलि धेरै अभाइलेबल छ। एउटा चाहिँ वर्क फ्रम, एउटा अन the job training भयो र सर्ट कोर्सेसहरू लिने या प्रोफेसनल कोर्सेसहरू लिने हो भने चाहिँ अनलाइन नै हो। डिजिटल मार्केटिङ हो, हामी पढ्ने पनि डिजिटली नै हो कि। जस्तै मैले 2005मा ग्रेजुएट गर्दाखेरि डिजिटल मार्केटिङ भन्ने थिँदै थिएन। मैले 2005मा फर्स्ट आफ्नो फेसबुक अकाउन्ट पनि त्यति बेला नै खोल्या हो, As far as I understand, एकदम स्लो इन्टरनेटमा। त्यति बेला इन्टरनेट पनि थिएन, मतलब एडिएसएल पनि थिएन, हामी डायलअप चलाउँथ्यौँ। सो त्यसरी इभल्भ हुँदै आएको हो आजको दिनमा, होइन? सो हामीले अब आजको दिनमा मैले डिजिटल मार्केटिङ नपढेको कसरी गर्दैछु त भन्दाखेरि हामी सबै सेल्फ लर्निङ गरे हो कि। हामीले आर्टिकल्स पढ्यौँ, हामीले किताबहरू पढ्यौँ, हामीले अनलाइन कोर्सेसहरू लियौँ, होइन? हामीले कतिवटा इन्टर्नली आफै एक्सपेरिमेन्ट पनि गऱ्यौँ, कतिवटा केसमा हामीले इन्भेस्ट पनि गऱ्यौँ, होइन? सो त्यो सबै कुराहरू भयो। तर आज चाहिँ it's even very very broad, it's very easy. Go to YouTube, होइन? तपाईँ युट्युबमा जानुहोस्, तपाईँ टिकटकमा जानुहोस्, तपाईँ इन्स्टाग्राममा जानुहोस्, तपाईँ फेसबुकमा जानुहोस्, तपाईँ रेडिटमा जानुहोस्, होइन? तपाईँ कोरामा गएर क्वेसन सोध्नुहोस्, होइन? तपाईँ कोर्सेरा भन्ने अनलाइन कोर्स लिने, जहाँ चाहिँ फ्री कोर्सेसहरू पनि अभाइलेबल हुन्छ, होइन? सर्टिफिकेटै लिन्छु भन्यो भने पनि मेबी $50, $60, $100, होइन? त्यो भनेको 5,000 6,000देखि लिएर 12-13 हजारसम्म पनि राम्रो कोर्सेसहरू पाइरहेको हुन्छ 6 to 8 विक्सको, होइन? हबस्पट भनेर जानु सक्नुहुन्छ। सो यो सबै रिसोर्सेसहरू चाहिँ एकदम इजिली अभाइलेबल छ क्या। किताबहरू डाउनलोड गर्न पाइन्छ, थ्योरी यो के भन्छ जर्नल्सहरू एक्सपर्ट्सहरूले लेखेको डाउनलोड गरेर पढ्न पाइन्छ, होइन? फेरि डिजिटल मार्केटिङ भनेको एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एकदम one of the fastest changing dynamic sector हो कि। हामी आज बेलुका सुतेर बिहान उठ्दाखेरि फेसबुकको सर्टन एल्गोरिदम चेन्ज भइसकेको हुन्छ, उसको सर्टन टेक्निकल उसको कुराहरू चेन्ज भइसकेको हुन्छ कि। सो यो एकदमै अपडेट, अप टु डेट। मैले 20 वर्ष काम गरिसकेँ नेपालको मार्केटमा। म एज अ मार्केटर चाहिँ कन्टिन्यू गर्न सक्छु होला विदाउट केही नपढिकन या पुरानो नलेजलाई रिसाइकल गरेर, तर डिजिटल मार्केटिङ चाहिँ म गर्न सक्दिनँ। डिजिटल मार्केटिङको लागि I have to keep myself updated. यो चाहिँ एउटा अब मेडिकल सेक्टर या तपाईँको अर्को कुनै टेक्निकल सेक्टर जस्तै भइसक्यो कि। सो यो भनेको चाहिँ digitally you can go to Google, होइन?
सो कुन कुन कोर्सेस पढ्ने त कश्यप?
ओके, यसमा चाहिँ सबभन्दा इजिली अभाइलेबल तर सबभन्दा इग्नोर्ड, फर्स्ट अफ अल हामीले के बुझ्नुपर्छ भन्दाखेरि डिजिटल मार्केटिङको स्पेस भनेको अब हुन त एक जमानामा 90% was Google plus Meta. गुगलको यो प्लेटफर्म र मेटा, मेटा भन्ने बित्तिकै हामीले चाहिँ फेसबुक, इन्स्टाग्राम र आजको दिनमा वाट्सएप, होइन, लाई कम्बाइन गर्नुभयो भने चाहिँ यिनीहरू चाहिँ यो दुईटा प्लेटफर्मलाई कम्बाइन गर्नुभयो भने यसले चाहिँ लगभग 90% कभर गर्थ्यो। तर आजको दिनमा चाहिँ धेरै प्लेटफर्महरू आयो कि, जस्तै TikTok is a very popular platform, होइन? लिङ्कडिन कर्पोरेट मार्केटिङको लागि भेरी इम्पोर्टेन्ट प्लेटफर्म, होइन? पिन्ट्रेस्ट डिजाइन, होइन, यो एस्थेटिक कुराहरूको लागि very important platform. So let's say एउटा 90%बाट घटेर 70%, तर पनि आजको दिनमा Google plus Meta is very big. So Google र मेटाले चाहिँ उनीहरूको प्लेटफर्ममा मार्केटिङ हुन्छ र मार्केटिङ गर्नुपर्छ भनेर उनीहरूले नै कोर्स डिजाइन गरेर फ्री कोर्स राखिदिएको छ कि। अनि सबभन्दा पहिला चाहिँ डिजिटल मार्केटरले इग्नोर गर्ने चाहिँ फेरि त्यही कोर्स नै हो। उनीहरू युट्युबमा गएर के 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 खोज्छ, होइन, तर त्यो गुगलको कोर्स उनीहरूले सकाएको हुँदैन, होइन? सो गुगलको आफ्नै एभ्री प्लेटफर्म एसइओ कसरी गर्ने, युट्युबमा कसरी मार्केटिङ गर्ने।
एकछिन, एसइओ भनेको के हो?
ओके, एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ।
सर्च।
सो सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ कसैले पनि कुनै सेक्टरको बारेमा सर्च गर्दाखेरि तपाईँको वेबसाइटलाई माथि भिजिबल कसरी गराउने, होइन? हामीलाई पनि थाहा छ, हामीले गुगलमा गएर सर्च गर्दाखेरि हामी फर्स्ट पेजभन्दा सेकेन्ड पेजमा जान्दैनौँ होला कि। फर्स्ट पेजमा जुन चाहिँ अगाडि तिन चारवटा रिजल्ट्सहरू आयो, त्यो रिजल्टमा क्लिक गरेर लगभग लगभग हाम्रो फेरि आन्सर पनि हामीले पाइसकेका हुन्छौँ त्यहाँनिर। सो त्यो गुगलको सर्चमा हाम्रो वेबसाइटलाई माथि कसरी लाने, सो त्यसलाई चाहिँ अप्टिमाइज गर्नको लागि किवर्ड्सदेखि लिएर किवर्ड अप्टिमाइजेसनदेखि लिएर ब्याकएन्डमा धेरैवटा कामहरू हुन्छ। सो त्यसको लागि चाहिँ एसइओ एक्सपर्ट छुट्टै नै हुन्छ कि। न एसइओ भनेको फेरि करियर अपर्च्युनिटी छुट्टै छ फेरि एसइओको मात्र। There are people जसले चाहिँ एसइओ मात्र गरेर आफ्नो मजाले जीविका, होइन, अझै अफिस पनि नपइकन घरमै बसेर अमेरिकाको क्लाइन्ट, युरोपको क्लाइन्ट, होइन, चाइनाको क्लाइन्टहरूलाई चाहिँ केटर गरेर काम गरिरहेकोहरू पनि धेरैजना छ नेपालीहरू है। सो त्यो भनेको चाहिँ एसइओ भयो। अब मेटा भनेको प्योरली सोसियल मिडिया भयो, होइन, सोसियल प्लस अब अनसोसियल मिडिया। अब जस्तै गुगलको प्लेटफर्ममा म एड दिन्छु भन्यो भने त्यो चाहिँ अनसोसियल मिडिया भयो, त्यसमा चाहिँ हामी इन्टरेक्ट गर्दैनौँ तर तपाईँको एड चाहिँ देखिन्छ। सो गुगलको कोर्स अनि सेम वेमा मेटाको आफ्नै सर्टिफिकेसन कोर्स छ। अनि यो कोर्सेसहरूको सर्टिफिकेट तपाईँले त्यो कोर्स कम्प्लिट गरेर असाइनमेन्ट्सहरू गरेर त्यो सर्टिफिकेट पाइसकेपछि चाहिँ त्यो सर्टिफिकेटलाई चाहिँ एकदम इन्डस्ट्रीले नै मान्यता दिन्छ कि ओहो, उसले चाहिँ यति लामो, यति साह्रो टिडियस, गाह्रो छैन फेरि, it's very easy होइन, गाह्रो छैन तर लामो छ, टाइम लाग्छ, पेसेन्स चाहिन्छ होइन। अनि आफूले भनेको अनुसार आफ्नो टाइममा गर्न सक्ने कोर्स हो कि यसको लागि कुनै क्लास जानु पर्दैन है। सो त्यो कुरालाई चाहिँ गुगल र मेटा गर्नुभयो भने तपाईँले बुझ्नुहोस् कि तपाईँले लगभग 70% of 80% of digital marketing complete गर्नुभयो। त्यसपछि जानुहोस् कि युट्युबमा जानुहोस्, टिकटकमा जानुहोस्, एक्सपर्ट्सहरूलाई भेट्नुहोस् होइन, अनलाइन कोर्स लिनुहोस्, त्यसले पुगेन भने किताब पढ्नुहोस् होइन। सो त्यो कुराहरू चाहिँ आउँछ।
सुपर। कसो एउटा क्वेसन चाहिँ नि, अघि हामीले कम्पनीको करियर ट्रेजेक्टरी कुरा गऱ्यौँ होइन, कसैले म आफ्नै डिजिटल मार्केटिङ फर्म खोल्छु भन्यो भने के गर्ने हो? क्लाइन्ट्सहरू पाउन कतिको सजिलो छ, के छ?
ओके, यो चाहिँ अब कसरी बुझौँ भन्दाखेरि यो डेभलप भएको चाहिँ तपाईँको धेरै भएको छैन। Let's say 5 इयर्सको हिस्ट्री भनौँ है हामी नेपालमा। किन भन्दाखेरि डिजिटल वेभ, म चाहिँ अब I call it paradigm shift, किन भन्दाखेरि it was a very very crucial, एउटा पिभटल, एउटा एकदमै क्रुसियल यो नेपालको मार्केटमा या इभन वर्ल्ड वाइड भएको कुरा हो। त्यो भनेको चाहिँ कोभिड है। कोभिडले कुनै इन्डस्ट्रीलाई तपाईँको किल नै गर्यो। जस्तै तपाईँले आजको दिनमा न्युज पेपर भन्नुहुन्छ भने न्युज पेपर is dead. हामीले न्युज पेपर पढ्दैनौँ, सरी टु से, तर न्युज पेपर पढ्न पर्दैन। किन भन्दाखेरि मैले आज भएको कुनै घटनाको या दुर्घटनाको न्युज पढ्नको लागि भोलि बिहानसम्म कुर्नु पर्ने अवस्था छैन कि लाइभ आउँछ होइन। आज ग्वार्कोको पास, अब म ग्वार्कोमा बस्छु, यहाँनिर उद्घाटन भयो भने मेरो मोबाइलमा म लाइभ घर बसी बसी लाइभ हेर्न सक्छु होइन। सो त्यस्तो छ। सो मलाई पत्रिका पढ्न परेन। टेलिभिजन, आजको युवाले टेलिभिजन काठमाडौँमा स्पेसली हेर्न कम्प्लिटली छोडिसक्यो। काठमाडौँ बाहिर राम्रै छ टेलिभिजनको, तर त्यो पहिला जस्तो छैन। किनभने टेलिभिजनमा पनि धेरै कुरा, अब नेटफ्लिक्स होला होइन, अब युट्युब हेर्छौँ होला हामी, धेरैवटा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने कन्टेन्ट हामी हेर्छौँ। हामीलाई टिभीले जे देखायो त्यही कुरेर बस्नुपर्छ भन्ने छैन। रेडियो सहरी एरियामा मान्छेले गाडी कुदाउँदा मात्रै सुन्छ भन्छ, अरू ठाउँमा पहिला किराना पसलमा मान्छेले रेडियो सुन्थ्यो भने आज त्यो मान्छेले मोबाइलमा टिकटक चलाएर बस्छ। सो त्यो चेन्ज भएको छ। तर पनि रेडियोको अलिकति रुरल एरिया, सबर्बन एरियाहरूतिर चाहिँ छ है। अब यो कुराले गर्दाखेरि चाहिँ तपाईँको ड्रास्टिक चेन्ज आएको छ। यो ड्रास्टिक चेन्ज मैले किन भनेको भन्दाखेरि यसको मार्केट भत्तै बढ्यो कि कोभिड पछि। किन भन्दाखेरि सानो बिजनेसले पनि, एउटा सानो पसलले पनि ए डिजिटल मार्केटिङ अलिकति गर्यो भने त राम्रै हुँदो रहेछ, तर म डिजिटल मार्केटर होइन होइन, म फलफुल बेच्ने मान्छे हो, टिकटकमा मेरो एउटा भिडियो भाइरल भयो र मेरो बिजनेस अलिकति बढ्यो र फेसबुकमा मैले एउटा पेज खोलेको छु, मैले अर्ग्यानिक तरकारीहरू बेच्छु, या कसैले एउटा चिया पसल खोल्यो होला, या कसैले एउटा लुगा पसल खोल्यो होला, कसैले एउटा ह्यान्डिक्राफ्टको बिजनेस अन गर्यो होला। सो उनीहरूले त्यो रियलाइज गरिसकेपछि एउटा टाइम यस्तो पुग्छ जहाँनिर चाहिँ ऊ आफ्नो बिजनेसमा बिजी हुन्छ र ऊ कन्टेन्ट क्रिएसनमा उसले टाइम दिन सक्दैन। किन उसलाई त आफ्नो सामान बेच्नु छ नि त, उसलाई त चिया बेच्नु, चिया बेच्नलाई चिया बेच्नु छ, फलफुल बेच्नुलाई फलफुल बेच्नु छ। अनि ऊ कन्टेन्ट क्रिएसन सुरु सुरुमा उसले भिडियो सिडियो बनायो, अब उसले के गर्छ, मलाई प्रोफेसनल हेल्प चाहियो भन्छ। उसले सानोबाट स्टार्ट गर्छ, एकजना कोही छ कि मेरो दाजुभाइ भतिज भतिजी होइन, जसले चाहिँ यसो आजभोलि चाहिँ मोबाइल सोबाइलबाट भिडियो सिडियो खिचेर क्यापकट जस्तो सफ्टवेयरमा यसो एडिट गरेर म्युजिक स्युजिक हालेर इन्स्टाग्राममा हालिदिने कोही छ कि, त्यसरी खोज्न थाल्छ कि। अनि त्यसरी खोज्दै गएपछि उसको त्यहाँबाट उसको बिजनेस फस्टाउन थाल्यो, त्यसको रिजल्ट आउन थाल्यो भने ऊ प्रोफेसनली ग्रो गर्दै जान्छ। सो हामीले आजको दिनमा हामी पनि धेरै स्टार्टअपहरूसँग काम गर्छौँ, एकदम ठुलो कम्पनीसँग पनि काम गर्छौँ, लोवेस्ट लेभलमा स्टार्टअपसँग पनि काम गर्छौँ। Let's say एउटा स्टार्टअपले तपाईँको महिनाको 10,000 खर्च गर्छ होइन भने एउटा ठुलो कम्पनीले महिनामा 1 लाख रुपियाँ खर्च गर्छ। दुइटैको आफ्नो निड छ। उसले 10,000 खर्च गरे बापतमा उसको 1 लाखको सेल्स हुन्छ होला, 1 लाख खर्च गर्ने कम्पनीको हिसाबले उसको 1 करोडको सेल्स हुन्छ होला होइन। सो त्यो एपिटाइट बढ्दै जान्छ कि। सो यो चाहिँ मैले किन यो दिएको भन्दाखेरि चाहिँ डिजिटल मार्केटिङको निड्स एकदम ग्रो गरिसक्यो होइन। र तपाईँले एक्सपेरिमेन्ट गर्ने, जुन अघि मैले भने नि हामीले एकदम नजिकको मान्छेलाई खोज्छौँ भने, सो तपाईँको नजिकको मान्छेले खोजिरहेछ कि, र तपाईँले गएर चाहिँ त्यो कन्टेन्ट सुरुमा 5,000 10,000 रुपिस पर मन्थ उसकोबाट फी लिएर स्टार्ट गर्नु सक्नुहुन्छ कि। तर यस स्किल्स चाहिँ हुनु पर्यो होइन। अब स्टार्ट गर्दाखेरि त सबैको स्किल हुनु पर्यो। एउटा डिजिटल मार्केटिङ एकदम इन्डिभिजुअली स्टार्ट गर्छु भन्यो भने मोबाइलबाट भिडियो खिच्नु पनि सिक्नु पर्यो, क्यापकट चलाउन सिक्नु पर्यो, एडिटिङ सिक्नु पर्यो होइन। ए इन्स्टाग्राममा अहिले म्युजिक कुन चाहिँ ट्रेन्डिङ भइरहेछ त्यो थाहा हुनु पर्यो होइन। एल्गोरिदम कस्तो हुँदो रहेछ, ह्यासट्याग मैले के राख्ने, कति बजी पोस्ट गर्दाखेरि राम्रो रिच आउँदो रहेछ होइन, त्यो सबै कुराहरू थाहा हुनु पर्यो। अनि त्यो सबै कुराहरू चाहिँ तपाईँले त्यसको रिसर्च नगरुन्जेलसम्म थाहा हुँदैन।
सो त्यसरी चाहिँ स्टार्ट गर्दा हुन्छ। एउटा राम्रो कुरा चाहिँ के भन्दाखेरि डिजिटल मार्केटिङ स्टार्ट गर्नको लागि चाहिँ तपाईँलाई प्रपर अफिस होइन, ठुलो के भन्छ क्यामेरा स्यामरा आजको दिनमा चाहिँदैन कि होइन। मैले पनि किन भन्दाखेरि यो डिजिटल मार्केटिङको काम सुरु गर्दाखेरि I was actually working as a consultant. मेरो अर्को जब थियो र मलाई पर्सनल एउटा कन्सल्टेन्टको हिसाबले गरिदिनुहोस् भन्थ्यो र मैले चाहिँ त्यो पर्सनल प्रोजेक्टको हिसाबले म घर बसेर गर्थेँ कि। सो मलाई खालि एउटा चाहिने त्यति बेला भनेको ल्यापटप हो कि होइन। अब आजको दिनमा त ल्यापटप छ, मोबाइल छ, तपाईँ भिडियो बनाउनुहोस्, गीत रेकर्ड गर्नुहोस् होइन, एआई युज गर्नुहोस्। एआई अगेन अनदर एकदम गेम चेन्जिङ भनेको चाहिँ एआई हो। So again maybe we'll talk about little bit of AI also.
Okay, so short कोर्सेसहरूमा चाहिँ नि तपाईँको कोर्सेरामा छ। अनि सबभन्दा तपाईँले अघि भनेको चाहिँ गुगल आफैले आफ्नो डिजिटल मार्केटिङ त्यो प्लेटफर्म कसरी गर्ने भन्ने त्यसलाई चाहिँ नि अन्डर एस्टिमेट गर्नु भएन, त्यहाँबाट सुरु गर्नु पर्यो।
एकदम
मेटाको पनि आफ्नै छ, सजिलो छ तर लामो छ। त्यसबाट सर्टिफिकेसन लिइसकेपछि चाहिँ नि त्यो वर्ल्ड वाइड रेकग्नाइज हुने भयो, होइन?
लामो एकदम
अनि त्यो कोर्सेसहरू चाहिँ नि तपाईँले फ्रिलान्सिङ प्लेटफर्महरूमा पनि राख्न सक्नुहुन्छ, होइन? तपाईँले भन्नुभयो नि त्यो युएस, अमेरिका, यो युरोप, चाइनाको लागि काम गर्दाखेरि उनीहरूले त्यो पनि हेर्ने रहेछ।
मजाले। यस
भनेपछि यो यहाँ सुनिराख्नु भएको भाइ बहिनीहरूले चाहिँ नि यो डिजिटल मार्केटिङमा तपाईँहरू जान चाहनुहुन्छ भने यही गुगल, मेटाको उनीहरूको आफ्नै कोर्सेस पनि लिने भयो। यसले तपाईँको रेज्युमेमा पनि हेल्प गर्ने भयो र तपाईँलाई एक्चुअली काम पनि सिकाउने भयो, किनभने मार्केटिङ त फेरि त्यही प्लेटफर्ममा हुने भयो भने त डिजिटल मार्केटिङ।
यस यस त्यही प्लेटफर्ममा। यस
ओके, अघि कश्यपले सर्ट के भन्छ सफ्ट स्किल्सको बारेमा कुरा गर्नुभएको थियो। त्यो सफ्ट स्किल्स भनेको के हो भन्नु त? के के सफ्ट स्किल्स खोजिदिन्छ?
ओके, अब सफ्ट स्किल्स भनेको दुईटा हुन्छ। अब एउटा डेफिनेटली हार्ड स्किल्स र सफ्ट स्किल्स भनौँ होइन। अब हार्ड स्किल्स भनेको अब भनौँ न क्यामेरा चलाउने होला होइन, या एडिटिङ गर्ने होला होइन। अब सफ्ट स्किल्स भनेको चाहिँ ब्याकग्राउन्डमा, ब्याक एन्डमा, जस्तै अब सिआरएम सफ्टवेयर कसरी चलाउने। आजको दिनमा तपाईँले मार्केटमा गएर चाहिँ एउटा गुगलमै गएर CRM, best CRM software for digital marketing भन्यो भने तिन चारवटा सफ्टवेयरको नामहरू आउला होइन। जस्तै अब जोहो भन्ला या हुटसुट भन्ला होइन, त्यस्तो नामहरू आउँछ। त्यो कसरी चलाउने त्यसको पनि आफ्नै एउटा चाहिँ ट्रेनिङ जस्तो चाहिँ लिएको हुनु पर्यो होइन। सो त्यो चाहिँ सफ्ट स्किल्सहरू। अब कसैले चाहिँ के गर्छ भन्दाखेरि डिजिटल मार्केटिङ गर्दै गर्दै उनीहरू अलिकति अरू स्पेसतिर छिर्छ क्या। जस्तै कसैले के भन्ला भन्दाखेरि मलाई युआई युएक्सतिर जानु मन पर्यो भने, युआई युएक्स भनेको तपाईँको user experience and user interface होइन, भनेको मतलब त्यो चाहिँ more to do with apps र तपाईँको वेबसाइटलाई कसरी राम्रो बनाउने, वेबसाइटलाई कसरी सजिलो बनाउने। अब त्यसको लागि तपाईँको जाने चाहिँ डिजाइनिङबाटै हो, ग्राफिक डिजाइनिङबाट छिर्ने हो। तर ग्राफिक डिजाइनिङबाट छिरेपछि पनि वेब डिजाइनिङको अन्डरस्ट्यान्डिङ छुट्टै हुनु पर्यो कि। सो युजली कसैले चाहिँ युआई युएक्स डिजाइनर भनेपछि उसले, तपाईँले के बुझ्नुहोस् भन्दा उसलाई ग्राफिक डिजाइनिङ आउँछ, उसलाई फोटोसप चलाउन आउँछ, उसलाई एडोब इलस्ट्रेटर चलाउन आउँछ, तर उसले नर्मल ग्राफिक डिजाइनिङ मान्छेको फोटो काट्ने त्यस्तोहरू गर्दैन। उसले चाहिँ वेबसाइटको डिजाइन गर्छ, उसले एपको डिजाइन गर्छ, कहाँनिर मैले बटन राख्दाखेरि ठिक होला होइन, यसपछि यो पेजपछि कुन चाहिँ पेज खुल्दाखेरि कस्तो होला होइन। सो त्यो एउटा भयो कि। सो त्यस्तो कुराहरूलाई चाहिँ हामी सफ्ट स्किल्स भनेर भन्छौँ होइन। अब जस्तै अघि मैले भने नि, तपाईँको गुगलको तपाईँले कोर्स लिनुभयो भने that's soft skill कि, तर हामी प्र्याक्टिकली त्यसलाई इम्प्लाइ गर्दाखेरि त्यसको लागि content creation could be hard skills. त्यसको लागि भिडियो चाहियो, त्यसको लागि फोटो चाहियो।
ओके, सो मार्केटिङमा चाहिँ नि this is how you define it, होइन त? अब यो सर्टन क्वेसन्सहरू पनि आइरहेछ, होइन?
हजुर,
हामीले पोर्टफोलियो चाहिँ कसरी, लाइक कहाँ राख्ने, कसरी सोकेस गर्ने आफ्नो स्किल्स, त्यसको लागि कुनै पर्टिकुलर प्लेटफर्म सजेस्ट गर्छौ कि कश्यप आफूले, के छ?
ओके, त्यसको लागि चाहिँ हेर्नुहोस्, म चाहिँ एउटा के बिलिभ गर्छु भन्दाखेरि this is my own philosophy, social media भनेको पिपल्स मिडिया हो कि, तपाईँले त्यो बुझ्नुहोस् है। पिपल्स मिडिया, तपाईँलाई जे मनपर्छ तपाईँले त्यही गर्नु सक्नुहुन्छ। तपाईँ पोजिटिभ गर्नुहोस् पोजिटिभ हुन्छ, नेगेटिभ गर्नुहोस् नेगेटिभ गर्नुहोस्। अनि त्यसमा चाहिँ I have defined social media into 3 E's, educate, entertain and empower भन्छु कि। तिनवटा कुरा सोसियल मिडियाको युज चाहिँ तिनवटा हिसाबले हुनु पर्यो, जसमा चाहिँ सबैभन्दा कन्ट्रोभर्सियल भनेको चाहिँ एन्टरटेनमेन्ट हो। अब केलाई एन्टरटेनमेन्ट भन्ने कुरा is very होइन, एकदम क्रिन्जी कुरा पनि भाइरल भएर रमाइलो लागिरहेको हुन्छ मान्छेलाई, कुनै एकदमै राम्रो गाना, कुनै राम्रो भिडियो पनि भाइरल भइरहेको हुन्छ। So entertainment is very subjective है। तर अदरवाइज एडुकेट र एम्पावर चाहिँ गर्नुपर्छ सोसियल मिडियाले होइन। सो एङ्गलबाट हेर्नुहुन्छ भने तपाईँको आफ्नो स्किल सोकेस गर्नको लागि पनि अगेन मैले भनेको डिजिटल मिडिया हो, तपाईँले डिजिटली नै गर्नु पर्यो कि लिङ्कडिनमा प्रोफाइल खोल्नु पर्यो। तपाईँ जस्तै लिङ्कडिनमा एउटा ब्याज तपाईँले राख्न सक्नुहुन्छ कि अब मैले हो भने मैले मान्छे कसैलाई हायर गर्दैछु भने मैले हायरिङ भनेर राखिदिन्छु कि, अनि लिङ्कडिनको एल्गोरिदमले मलाई पनि पुस गर्छ होइन, र मान्छेहरूले पनि मलाई ए यो मान्छेले हायर गरिरहेको रहेछ, डिजिटल मार्केटिङ फर्म चलाउँछ भनेपछि कन्टेन्ट राइटरले मलाई मेसेज पठाउँछ, ग्राफिक डिजाइनरले मेसेज पठाउँछ होइन, क्लाइन्ट सर्भिसिङको लागि कुनै भेकेन्सी छ कि भनेर मेसेज पठाउँछ, क्लाइन्ट्सहरूले पनि कतिपल्ट मेसेज पठाउँछ तपाईँको कम्पनीको यस्तो यस्तो देखाएको थिएँ, so how do we work भन्ने हिसाबले आउँछ होइन। एउटा LinkedIn very important. Don't think तपाईँको ए म त भर्खर +2मा छु मेरो लिङ्कडिन प्रोफाइल चाहिँदैन, नो, तपाईँ एटलिस्ट +2 हो भने त तपाईँले लिङ्कडिन प्रोफाइल खोलिहाल्नुहोस् भन्छु कि, किन भन्दाखेरि तपाईँले बिबिएमा suppose BBA whatever bachelor engineering whatever, तपाईँ फर्स्ट इयरमा गएर तपाईँले काम गर्न थाल्नु बित्तिकै you are a part of the job market कि, एन्ड you are wanted. नेपालमा you are highly wanted, एकदम स्केयर्स छ होइन, ह्युमन रिसोर्सको एकदम स्केयरसिटी छ। सो त्यसले गर्दाखेरि तपाईँ लिङ्कडिन प्रोफाइल बनाउनुहोस्। अनि सुरुको अलिकति टाइम त तपाईँले एक्सपेरिमेन्ट गर्दा गर्दै जान्छ कि प्रोफाइल कसरी बनाउने, कहाँ के राख्ने, हायरार्की कसरी मेन्टेन गर्ने, मेरो एडुकेसनल क्वालिफिकेसन्स कसरी राख्ने होइन। सो लिङ्कडिन बनाउनुहोस्। तर धेरैजनाले चाहिँ के मिस्टेक गर्छ भन्दाखेरि आफ्नो लिङ्कडिन प्रोफाइल मात्रै चाहिँ प्रोफेसनल प्रोफाइल हो, मेरो फेसबुक मेरो इन्स्टाग्राममा चाहिँ if I am willing to work त्यो चाहिँ not necessary भनेर भन्छ। No, that is also wrong. किन भन्दाखेरि तपाईँको इन्टरेक्सनको हिसाबले हेर्नुहुन्छ भने तपाईँको अर्को social media which is Facebook or which is YouTube or हुन्छ नि if you're a content creator Instagram or TikTok होइन, त्यतातिर इन्टरेक्सन बढी भइरहेको हुन्छ कि। सो त्यहाँनिर तपाईँको पर्सनल होला, पर्सनल तपाईँले कन्टेन्ट हाल्नुहुन्छ, तर आफ्नो प्रोफेसनल कन्टेन्टहरू पनि सेयर गर्नुहोस् भन्छु कि म चाहिँ होइन। अब ग्राफिक डिजाइनर हो भने तपाईँले एउटा बिहान्स भन्ने पोर्टफोलियो, एउटा सफ्टवेयर, एउटा वेबसाइट छ, सबै ग्राफिक डिजाइनर, म्याक्सिमम् ग्राफिक डिजाइनरले त्यहाँ बिहान्समा आफ्नो पोर्टफोलियो बनाउँछ।
कहाँ रे कश्यप, एकताल बिस्तारै।
बिहान्स, बिहान्स BEHANCE भन्छ कि। सो आजको दिनमा मैले कुनै ग्राफिक डिजाइनरको भेकेन्सी निकालेँ र उसले मलाई बिहान्सको उसको पोर्टफोलियो पठाउँदैन भने म के बुझ्छु भन्दाखेरि ए यो मान्छेलाई त बिहान्स पनि थाहा छैन, उसले आफ्नो पोर्टफोलियो राम्ररी बनाएकै छैन, उसले पास्ट वर्क्सहरू उसले आफ्नो डकुमेन्ट गरेर राखेको छैन भन्ने त्यो इम्प्रेसन जान्छ कि होइन। ए लिङ्कडिन प्रोफाइलै छैन।
ल एकछिन है त कश्यप, बिस्तारै।
हजुर,
सो आफूले खोज्ने बिस्तारै भनिदेऊ अनि आकृति अथवा प्रज्ञा कमेन्ट्समा लेखिदेऊ है त। सो ग्राफिक्स डिजाइनको लागि पोर्टफोलियो कहाँ स्टेज कहाँ होस्ट गर्ने, वान्स मोर है।
बिहान्स, बिहान्स BEHANCE। त्यहाँनिर तपाईँले आफ्नो ग्राफिक डिजाइनिङ पनि राख्न सक्नुहुन्छ। तपाईँ फोटोग्राफर हो भने तपाईँले फोटोग्राफीको पोर्टफोलियो बनाउन सक्नुहुन्छ। तपाईँ भिडियोग्राफर हो भने भिडियो होइन, मोसन ग्राफिक्स हो मोसन ग्राफिक्स। तर बिहान्स भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ ग्राफिक आर्टिस्टहरू चाहिँ आएर भेट्ने ठाउँ हो कि।
ओके, सो त्यो तपाईँ फोटोग्राफी ग्राफिक्सको लागि तपाईँले नेपालमा काम गर्ने हो भने पनि, तपाईँले आउटसोर्सिङ काम गर्ने हो भने मान्छेले गएर तपाईँको यो मान्छेले कसरी सोच्दो रहेछ, उसको काम कस्तो रहेछ भनेर इभ्यालुएट गर्ने प्लेटफर्म त्यो भयो।
हजुर, बाहिर एकदम यस
त्यो जस्तै अर्को के छ?
बिहान्स। बिहान्स जस्तै अब पहिला पहिला चाहिँ अब हामीले याहु फोटोजहरू त्यसरी युज गर्थ्यौँ होइन। तपाईँ भिडियो क्रिएट गर्छ भने युट्युब is very important, युट्युबमा आफ्नो प्रोफाइल राख्नुहोस् होइन।
okay
अनि अघि मैले भने जस्तै तपाईँको आफ्नो टिकटक च्यानल राख्नुहोस् होइन। टिकटकमा virality and visibility is very high. Instagram portfolio, तपाईँको पर्सनल र तपाईँको प्रोफेसनल, धेरैजनाले के गर्छ आफ्नो पर्सनल र आफ्नो प्रोफेसनल छुट्याउँछ, that is also a very good strategy होइन। फेसबुकमा पनि तपाईँको पर्सनल र प्रोफेसनल छुट्याउनुहोस् होइन। तर प्लिज मेक स्योर तपाईँको प्रोफेसनल जुन जुन नाम राख्नु भएको छ सबै प्लेटफर्ममा त्यही नाम होस् कि। किन भन्दाखेरि आजको दिनमा गुगलले तपाईँको मल्टिपल प्लेटफर्म्सहरूलाई, हामीले गुगलमा सर्च गर्दाखेरि मल्टिपल प्लेटफर्म्सलाई उसले समेट्छ कि। सो तपाईँको फेसबुकको नाम पनि पपअप हुनसक्छ, तपाईँको इन्स्टाग्रामको नाम पनि पपअप हुनसक्छ, तपाईँको टिकटकको नाम पनि पपअप हुनसक्छ, अनि सबैभन्दा पहिला उसको आफ्नै युट्युबको च्यानल पपअप हुन्छ कि आजभोलि। So if you're a videographer, तपाईँले त्यसको बारेमा भिडियोहरू, तपाईँले बनाउनु भएको भिडियोहरू युट्युबमा च्यानल खोलेर त्यसलाई राख्नु। सो अल्टिमेटली हामीले युज गर्ने भनेको डिजिटल मिडिया नै हो यसको लागि चाहिँ। आजको दिनमा फ्रेङ्कली भन्दाखेरि हामीले कुनै पनि एप्लिकेन्टलाई प्रिन्टेड सिभी माग्दैनौँ, कसैले पनि माग्दैनौँ, हामीले सबै डिजिटली माग्ने हो। अनि मेन भनेको उसको क्वालिफिकेसन सिभीमा आउँछ र उसको पोर्टफोलियो, हामीले अब त्यो डिजाइनिङ सिजाइनिङको हो भने उसले पोर्टफोलियो, हाम्रो उसको पोर्टफोलियोको हिसाबले हेर्छौँ र बल्ल त्यसपछि इन्टरभ्यूमा बोलाएर हामीले डिस्कस गर्ने हो यो कुराहरू चाहिँ।
ओके, त्यसमा यसो अनि अर्को चाहिँ नि कश्यपले भनेको एकदम इम्पोर्टेन्ट, लिङ्कडिन प्रोफाइल चाहिँ बनाउनु। तपाईँ 12 क्लास तपाईँले जाँच दिएर बसिराख्नु भएको छ, तपाईँले सोचिराख्नु भएको छ नि पोर्टफोलियो बनाए, त्यो लिङ्कडिनमा प्रोफाइल बनाएर सुरु गरिहाल्नु भन्नु होइन त।
यस, भेरी इम्पोर्टेन्ट। हजुर,
अनि कश्यप, यसको डिजिटल मार्केटिङ स्पेसको लागि कम्युनिटिजहरू छ, फेसबुक कम्युनिटी फर मार्केटिङ कस्तो के कहाँ कहाँ छ, कहाँ जोइन गर्ने विद्यार्थीहरूले?
एकदम धेरै। यस यस अब यो चाहिँ कस्तो छ भन्दाखेरि इन्टरनेसनल पनि छ, एकदम लोकल नेपाल लेभलमा पनि छ होइन। जस्तै ग्राफिक डिजाइनर्स अफ नेपाल भनेर एउटा पेज छ, तर त्यस्तै त्यस्तै खालके नामहरू डिजाइनर्स अफ नेपाल होइन, नेप्लिज डिजाइनर्स धेरैवटा छ कि। अब त्यसमा गएर तपाईँले फिल्टर गर्ने हो डेफिनेटली, कुन चाहिँ पेजमा चाहिँ धेरै मेम्बर्सहरू छ, अनि पेजमा एकपल्ट अब एन्टर हुने, आफूलाई मन परेन भने छोड्न पाइयो, ए यो त हावा रहेछ, यसमा त खालि नाम मात्र ग्राफिक डिजाइनर रहेछ, खासै कुरा हुँदैन, you can leave that group होइन। सो धेरै फोरम्सहरू, धेरै ग्रुपहरू छ। अब इन्टरनेसनली चाहिँ तपाईँले अगेन गएर सर्च गर्ने, जस्तै अब मैले आजको दिनमा के फलो गर्छु भन्दाखेरि इन्डियाको दुई तिनवटा पेज फलो गर्छु होइन। सोसियल समोसा भन्ने मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, किनभने नयाँ ट्रेन्डहरू उनीहरूले गरेर हुन्छ। मम भन्छौँ होइन, मम भनेको चाहिँ तपाईँको के Mad over marketing भन्ने एउटा पेज छ, which is very good होइन।
Mad over marketing.
इन्डिया बेस्ड हो, तर उनीहरूको चाहिँ एकदम राम्रो कन्टेन्टहरू, उनीहरूले नयाँ ट्रेन्डहरूको, नयाँ भिडियोजहरू, नयाँ ट्रेन्डिङ कुराहरू गरिरहेको हुन्छ कि। सो त्यसरी चाहिँ हामीले फलो गर्ने हो। अब तपाईँले त्यो फलो गर्दै गएपछि त्यो सोसियल मिडियाको एल्गोरिदमले तपाईँलाई फेरि त्यस्तै कन्टेन्ट पुस गर्छ कि। अब लिङ्कडिनमा एउटा अर्को राम्रो के छ भन्दाखेरि you can subscribe to certain pages, certain people होइन। जस्तै एकदम टप ग्राफिक आर्टिस्ट होला, अनि उसको पेजलाई सब्सक्राइब गर्यो भने उसको आर्टिकल्सहरू तपाईँको फिडमा आइरहन्छ होइन, पढ्न पर्यो। तपाईँलाई कुनै कुरा रमाइलो लाग्यो, ब्लग जस्तो पहिला अब ब्लगिङ भन्थ्यो हामीले, आजको दिनमा चाहिँ हामीले आर्टिकल लेखेर you can post it on LinkedIn, त्यो आर्टिकलको थ्रुबाट तपाईँ आइडेन्टिफाई हुन सक्नुहुन्छ होइन। सो त्यसरी चाहिँ सर्च गरेर फेसबुकमा ग्रुप्सहरू जोइन गर्नुहोस् होइन, इन्स्टाग्राममा पेजेसहरू फलो गर्नुहोस्, टिकटकमा पनि तपाईँको प्लेटफर्म्सहरू फलो गर्नुहोस् होइन, युट्युबमा च्यानल्सहरू सब्सक्राइब गर्नुहोस्। सो अनि कुनै कुनै केसमा चाहिँ एडुकेसनल, एकदमै प्रोफेसनल एडुकेसनल प्लेटफर्ममा चाहिँ तपाईँले you can subscribe to email, जस्तै you can actually subscribe to Harvard Review होइन। मार्केटिङको नयाँ के भइरहेको छ भन्दाखेरि तपाईँले डाइरेक्टली हार्वर्डको उसले सबै होल त्यो पेड जस्तो एक्सेस नदेला, तर एटलिस्ट सर्टन एउटा मिनिमल लेभलमा इन्ट्रेस्टिङ जर्नल्सहरू, आर्टिकल्सहरू तपाईँको इमेलमा आइरहेको छ कि होइन। अब जस्तै हबस्पट भने नि मैले, अब सिआरएमको एङ्गलबाट, डिजिटल मार्केटिङको एङ्गलबाट हबस्पटको या जोहोको उनीहरूको युट्युब च्यानल मैले फलो गरेको छु या बेल आइकनलाई सब्सक्राइब गरेको छु भने त्यो सिआरएमको इन्डस्ट्रीमा नयाँ केही हुनु बित्तिकै मलाई नोटिफिकेसन आउँछ। सो it's that easy के आजको दिनमा मैले कुर्नै पर्दैन।
So भनेपछि कश्यप आफूले पनि सेल्फ लर्निङको लागि पर्याप्त ठाउँहरू छ होइन त?
Yes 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 very yes.
Okay, हामीसँग धेरै समय बाँकी छैन,
अनि एउटा अर्को कुरा, अब यो भन्नु त हुन्छ कि हुँदैन थाहा छैन होइन, तर नेपालमा चल्छ होइन, नेपालमा चल्छ भन्छु।
त्यसो भने नभन।
You can download PDF books please होइन।
No, I don't want to hear this, please. I cannot be promoting this.
अब
Kashyap, you have to stop. Time out.
होइन, so you can discuss that, तर एटलिस्ट ल आर्टिकल्सहरू चाहिँ पढ्न सकिन्छ त्यही अथरहरूको पनि।
Okay, all right. अब अर्को जाउँ है त। हामीले अलिकति अन्टरप्रिनरसिपको पनि छोड्यौँ, यसमा आफैले सुरु गर्ने हो भने कसरी गर्ने भनेर आफ्नो प्रोफाइलहरू बनाउने अनि त्यसैलाई आधार मानेर चाहिँ नि क्लाइन्ट्सहरूलाई मन्थली बेसिसमा 5,000 रुपियाँ पर मन्थ, 10,000 रुपिस पर मन्थ गरेर त्यो मल्टिपल क्लाइन्ट्स बनाएर उनीहरूको पेजेस म्यानेज गरिदिने इत्यादि हो होइन त।
यस
अब सो आफूले यो कसैले मार्केटिङ म एज अ करियर छान्छु भन्यो भने पढ्नुपर्ने त्यो पाथवे एकताले भन्यो न, बिबिए गरेर एमबिए स्पेसलाइजिङ इन मार्केटिङ गर्ने हो कि बिबिएस पढे पनि हुन्छ कि के हो?
हो। अब यसमा चाहिँ एउटा के छ भन्दाखेरि नेपालमा अब प्राइमेरीली दुईटा कोर्स छ। पहिला बिकम भन्ने थियो, बिकम भन्ने आजभोलि छैन होइन। हामी टियुमा गयो भने टियुले बिबिएसको डिग्री दिन्छ र आजभोलि त बिबिए पनि दिन थालेको छ। र हामी प्राइभेट कलेजेसतिर गयौँ भने बिबिए भन्छौँ, which is more of an American system, semester system हो। प्र्याक्टिकली के डिफ्रेन्स हो भन्दाखेरि सब तपाईँ हेर्नुहोस्, कोर्स लगभग सेम हो, 99% सेम, त्यही बुक्स त्यही अथर्स होइन। खालि कुरा के भन्दाखेरि बिबिएस चाहिँ अलिकति बढी थ्योरिटिकल हुन्छ। अब त्यो पनि मेबी because of युनिभर्सिटीको आफ्नो मोडालिटीले गर्दा होला। र बिबिए चाहिँ अलिकति एक्टिभ, अलिकति प्र्याक्टिकल हुन्छ। त्यहाँनिर चाहिँ प्रेजेन्टेसन्स, त्यहाँनिर प्रोजेक्ट वर्क, त्यहाँनिर इन्टर्नसिप्सहरू होइन, चाहिँ धेरै हुन्छ। सो त्यसले गर्दाखेरि एउटा अलिकति प्र्याक्टिकल फिल्डमा चाहिँ एक्सपिरियन्स चाहिँ राम्रो हुन्छ, that is there. तर चाहने मान्छेले चाहिँ बिबिएसमा पनि गर्न सकिन्छ, त्यसमा चाहिँ नो डाउट, एउटा त्यो भयो। अब त्यसपछि मास्टर्स के गर्ने भन्दाखेरि आजको दिनमा चाहिँ फेरि एउटा अर्को राम्रो पाटो चाहिँ के छ भन्दाखेरि मार्केटिङलाई नै ब्रेकडाउन गरेर marketing of particular sector grow भएको छ। अब नेपालमा आएको छैन, that's a different thing. मैले आजको दिनमा I can do course on marketing of hospitals only, I can be an expert of marketing hospitals only के, होइन? कतिपल्ट doctors, हजुर, कतिपल्ट डक्टर्सहरूले आफ्नो हस्पिटल खोलेर यसलाई कसरी मार्केटिङ गर्ने भनेर नबुझेपछि बाहिरतिर चाहिँ उनीहरूले कोर्सेस लिएको पनि देखिन्छ कि।
So industry specific idea छ।
आजको दिनमा मैले रिटेल म्यानेजमेन्टको मार्केटिङ मात्रै, जस्तै भाटभटेनी जस्तो स्टोर होला, बिग मार्ट जस्तो स्टोर जसको चाहिँ 40वटा 50वटा स्टोर अल अक्रस नेपाल होइन खोलेको छ, उनीहरूलाई कसरी म्यानेज गर्ने भनेर पनि एउटा मार्केटिङको कोर्स छुट्टै पनि छ। अब तर ट्रेडिसनली नेपालमा गर्नुहुन्छ भने आजको दिनमा चाहिँ still we are still stuck with MBA marketing, which is very general. र फाइनल सेमेस्टरमा आएपछि चाहिँ के कोर्स लिने, अब ब्रान्ड म्यानेजमेन्ट लिने कि प्रडक्ट म्यानेजमेन्ट लिने कि कन्ज्युमर बिहेभियर लिने कि सेल्स लिने कि रिसर्च लिने कि मार्केटिङ रिसर्च गर्ने कि, होइन? अब रिसर्चको फेरि छुट्टै एउटा छ, जुन चाहिँ अब मेरो विचारमा आज कुरा गर्न नभ्याउला, किन भन्दाखेरि एकदमै एउटा वाइड, एउटा फेरि ठुलो भेकेन्सी र एउटा ठुलो खाल्डो छ क्या नेपालमा चाहिँ रिसर्चको, होइन? सो त्यो सब्जेक्ट्सहरू चुज गर्न सक्नुहुन्छ है।
हो।
त्यसपछि पनि अब कतिपल्ट बाहिरतिर चाहिँ तपाईँको कतिले डबल एमबिए गर्छ या डबल स्पेसलाइजेसन गर्छ। सो मैले एमबिए इन मार्केटिङ गरेँ र मैले एक्स्ट्रा क्रेडिट्स लिएर स्पेसिफिकली रिटेल मार्केटिङको मैले अझै दुईवटा कोर्स लिएँ र I am a marketing in retail management specialist भनेर। तर त्यसको लागि चाहिँ नेपालमा गाह्रो छ, बाहिर छ। अब नेपालमा चाहिँ आजको दिनमा मार्केटिङ भनेर एकदमै जेनरल मार्केटिङ, एचआर, फाइनेन्स र अपरेसन्स होला अलिअलि, होइन? आइटीको म्यानेजमेन्ट एकदम पपुलर हुन थालेको छ। मार्केटिङ भन्दिनँ तर एमबिए इन IT management भनेर त्यसरी कोर्सेसहरू चाहिँ आउन थालेको छ। अदरवाइज मार्केटिङमै जानुहुन्छ भने चाहिँ एमबिए। बाहिरतिर चाहिँ एउटा अर्को एकदम राम्रो कोर्स भनेको एमबिएलाई चाहिँ अलिकति बढी हाइप पनि गरेको छ, मास्टर अफ साइन्स भन्छौँ कि MS in marketing, MS, which is actually an equally good course.
MS.
अलिकति बाहिरतिर जाँदाखेरि अलिक सस्तो पनि पर्छ, टाइम ड्युरेसन लगभग लगभग त्यही हो, कुनै ठाउँमा 1 वर्षको कोर्स हुन्छ, कुनै ठाउँमा 2 वर्षको कोर्स हुन्छ, एकदम इन्टेन्सिभ पनि हुन्छ। र एमएस इन मार्केटिङ पनि पपुलर कोर्स हो। So either MS in marketing, त्यसपछि अलिकति extra specialization or MBA in marketing.
Got it. Okay Kashyap, मेरो साइडबाट चाहिँ लास्ट क्वेसन, यो डिजिटल मार्केटिङमा स्कोप कति छ?
Okay,
बबाल छ कि कस्तो छ?
आजको दिनमा हेर्नुहुन्छ भने म एउटा ग्लोबल पर्सपेक्टिभ र हाम्रो लोकल पर्सपेक्टिभ भन्छु है। एउटा त्यो पर्सपेक्टिभको लागि एउटा किन छ भनेर पनि एउटा हामीले मेजर गर्ने कुरा हुनु पर्यो। मैले यतिकै बबाल छ भनेर पनि भएन कि। सो म एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल कस्तो छ भन्दाखेरि 20 वर्ष अगाडि जब म गोर्खा ब्रुरी, डाबर जस्तो कम्पनीमा काम गर्थेँ, उनीहरूको बजेट, एनुअल बजेट करोडौँमा हुन्थ्यो कि, 10 करोड 15 करोड, होइन? आजको दिनमा त्यही कम्पनीले मेबी 2 करोड पनि खर्च गर्दैन। किन भन्दाखेरि स्पेन्डिङ हेज कम डाउन अनि इन्भर्सली प्रोपोर्सनल छ कि। हिजोको दिनमा नेपालको सबैभन्दा प्रचलित पत्रिकाले एउटा त्यही इभ्यालुएट गर्नको लागि एउटा बेसिस दिन खोजेको, नेपालको सबैभन्दा प्रचलित पत्रिकाले के भन्थ्यो भन्दाखेरि मेरो 2 लाख पत्रिका छापिन्छ र एउटा पत्रिका 4जना मान्छे बराबरले पढ्छ र एभ्री डे 8 लाख मान्छेले पढ्छ भन्थ्यो कि, होइन? त्यो पत्रिकाको फ्रन्ट पेजमा आजको दिनमा पत्रिकामा मैले 100 सिसीको 1 क्वार्टर 1/4 पेज मैले कभर गरेर फ्रन्ट पेजमा एड दिनु पर्यो भने 5.5 लाख रुपियाँ लाग्छ एक दिनको, है। आजको दिनमा तपाईँले फेसबुक, इन्स्टाग्राम, युट्युबतिर, तपाईँले गुगलतिर एड गर्नुभयो भने एकजना मान्छेलाई रिच गर्नको लागि the cost, reach मात्रै गर्नको लागि तपाईँको कस्ट भनेको $0.001 मात्रै लाग्छ कि, त्यति सस्तो भइसक्यो।
पक्नु पक्नु कश्यप, होइन? सो यसलाई अलिकति बिस्तारै बुझाइदिउँ। सो पहिला पहिला जुन आफ्नो मार्केटिङ भनेर त आफ्नो प्रडक्ट, सर्भिसेस कस्टमरसम्म पुर्याउने होइन, यसको एउटा ब्रान्ड पर्सेप्सन बनाउने हो।
यस,
त्यो गर्नलाई पहिला एकदम महँगो भयो पत्र पत्रिकामा, होइन?
एकदमै
उनीहरूले चाहिँ नि हेर मेरो पत्रिका 2 लाख घरमा जान्छ भनेर भन्ने भयो।
हो।
अहिले आफूले भनेको चाहिँ नि यो नयाँ यो फेसबुक होला, इन्स्टाग्राम होला, टिकटक होला, असो त्यस्तै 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 प्लेटफर्महरूमा चाहिँ नि कुनै एउटा कस्टमरसम्म पुग्न चाहिँ कस्ट एकदम घटिरहेछ भनेर भन्यो होइन? ओके, अब
हो, अब कस्ट बेनिफिट रेसियो पनि ठ्याक्कै उल्टो हुनु गयो कि हिजोको दिनमा 2 लाख पत्रिका कसले पढ्थ्यो मलाई थाहा छैन, 8 लाख पत्रिका होइन, त्यो पत्रिकामा चटपटे पो बनेर प्याक हुन्थ्यो कि मलाई थाहा छैन, कि पढ्यो कि पढेन पनि थाहा छैन, कुन पाना पढ्यो, स्पोर्ट्स पढ्यो कि बिजनेस पढ्यो थाहा छैन। आजको दिनमा $0.001 मात्र खर्च गरेर पनि मैले अब 100% टार्गेटेड त होइन, तर धेरै लेभलमा टार्गेट गरेर म यही मान्छेकोमा पुऱ्याउँछु एड भन्न सकिन्छ कि। सो त्यो झन् टार्गेटेड भयो। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको हिजो 10 करोड खर्च गर्ने कम्पनीले आजको दिनमा 2 करोड पनि खर्च गर्दैन या गर्नु परेको छैन र उसको सेल्स ग्रोइङ नै छ एभ्री इयर भन्दाखेरि, किन भन्दाखेरि चाहिँ एकदम टार्गेटेड लेभलमा डिजिटली टार्गेट गर्यो कि। अनि अब डिजिटलमा गएर आज कस्तो कन्टेन्ट बनाउने त्यो च्यालेन्ज भएको छ कि मैले फोटो हाल्ने कि मैले भिडियो हाल्ने कि मैले ह्युमर हाल्ने कि मैले लङ स्टोरी टेलिङ हाल्ने कि मैले इमोसन हाल्ने कि, च्यालेन्ज त्यतातिर भएको बुझिसक्यो, सबैले बुझिसक्यो कि डिजिटली चाहिँ रिच गर्न सकिन्छ, एकदमै सस्तो छ, तर के कुरालाई चाहिँ रिच गराउने भन्ने कुरा is a bigger challenge आजको दिनमा। सो त्यसले गर्दाखेरि डिजिटल मार्केटिङ चाहिँ एकदमै ग्रो गर्यो and specially like I said after COVID massively grow गर्यो। मैले चाहिँ यसको स्कोप किन बबाल छ भनेर भन्छु भन्दाखेरि धेरै कम्पनीहरू चाहिँ यो 2-4 वर्षभित्रमा चाहिँ डिजिटलमा सिफ्ट गरिसक्यो, किन उनीहरूले बुझिसक्यो 10 करोड खर्च गर्ने ठाउँमा मैले 2 करोड, मैले त अझै 2 करोड पनि बढीको हिसाबले भनेको, 1 करोड पनि गर्दैन होला होइन, या 50, कसैको 50 लाखमै काम भइरहेको होला। त्यो बुझ्ने बित्तिकै सबैजना डिजिटल मार्केटिङको स्फेयरमा चाहिँ छिर्यो, तर प्रब्लम के भयो, एक्सपर्ट्स पाउन गाह्रो। कतिपल्ट चाहिँ उनीहरूले हेर्दाखेरि 10 करोडको ठाउँमा 2 करोड खर्च भएको त्यो राम्रै भयो, 8 करोड रुपियाँ बच्यो, तर गर्दै जाँदाखेरि ए मैले गरेको 2 करोडको पनि रिजल्ट आएन भन्ने फिल हुन थालिसक्यो कि, किनभने एक्सपर्ट्स छैन मार्केटमा होइन। अनि यो एरियामा चाहिँ तपाईँको अब सजिलो छ खोल्न, लाइक I said घर बसी बसी तपाईँले डिजिटल मार्केटिङ तपाईँको अङ्कलको, दाजुको, भाइको, आफ्नै घरको बिजनेसको गरिदिनु सक्नुहुन्छ, तर स्किल सेट डेभलप गरेन कि। सबैले के सोच्छ भन्दाखेरि फेसबुकमा गएर त्यो $5 बुस्ट गर्ने त हो नि डिजिटल मार्केटिङ, नो, एल्गोरिदम बुझ्नु पर्यो, एभ्री डेको टेक्निकल चेन्जेस बुझ्नु पर्यो, इन्टरनेसनली के ट्रेन्ड भइरहेछ त्यो बुझ्नु पर्यो होइन, कुनै नयाँ कुराको युटिलिटी छ कि छैन। अब जस्तै आजको दिनमा आएर ह्यासट्याग खासै काम लाग्दैन भन्छ, there is a reason why they are saying that होइन। आजको दिनमा भिडियोले टेक ओभर गरिसक्यो, कम्प्लिटली टेक ओभर गरिसक्यो। आजको दिनमा अल कन्टेन्ट is video होइन, त्यो ट्रेन्ड आइरहेछ। भोलि गएर अब तपाईँको एआईमा आउला होइन, या भर्चुअल रियालिटी भनौँला होइन। सो त्यो ट्रेन्डहरू बुझ्नु पर्यो। सो त्यसले गर्दाखेरि डिजिटल मार्केटिङको चाहिँ एकदम धेरै स्कोप छ। हामीले तपाईँको अब हामी त एकदम प्रत्यक्ष मार्केटमा गएर मान्छे खोज्दाखेरि नपाएपछि हामीले रियलाइज गर्छौँ कि ए डिजिटल मार्केटिङमा ह्युमन रिसोर्सको एकदमै ठुलो कमी छ, या ह्युमन रिसोर्स पाए पनि उनीहरूको स्किल सेट डेभलपमेन्टमा एकदम अझै डेभलप गर्नु चाहिँ एकदमै ठुलो च्यालेन्जै छ जस्तो लाग्छ कि। अनि कतिपल्ट हामीले अलिकति बेसिक लेभलको स्किल भएको मान्छेलाई ल्याएर इन्टर्नली पनि ग्रुम गर्छौँ, उसलाई ल्याएर बरु ल 6 मन्थ्स चाहिँ तिमी एज एन इन्टर्न काम गर्छौ, पेड इन्टर्न, त्यसमा चाहिँ तिमी यहाँ बसेर सिक्छौ र सिकिसकेपछि बल्ल तिमीलाई प्रोबेसनमा लान्छौँ भने त्यसरी पनि गर्नुपर्ने अवस्था छ। So there is a lot of scope. अनि इन्टरनेसनली पनि नेपाल बसेपछि कतिजना मान्छेहरूले जस्तै अपवर्क भन्छौँ होइन, फ्रिल्यान्सिङ प्लेटफर्म छ, नेपाल बस्छ उसले, म एउटा इक्जाम्पल दिन्छु है, if we have a little bit of time. मैले एकजना मेरो एउटा राम्रो कलेजमा पढ्ने एकजना बच्चा थियो, उसले मेरो कम्पनीमा त्यति बेला उसले भिडियो मेकिङ, ऊ चाहिँ उसको मिडिया मल्टिमिडियामा थियो, उसले भिडियो मेकिङमा उसको इन्ट्रेस्ट थियो र उसले मेरो अफिसमा आएर इन्टर्नसिप गर्यो, लगभग 1-1.5 महिना इन्टर्नसिप गर्यो।
टाइम छ, भन्नु भन्नु।
अनि इन्टर्नसिप गरेर उसको ग्रेजुएसन पछि मैले अनि उसलाई काम गर्ने हो भनेर काम पनि अफर गरेको थिएँ। अनि त्यति बेला उसले के भन्थ्यो भन्दा, दाइ म इन्भल्भ छु एउटा काममा, अनि म बाहिर जाने पढ्नलाई पनि फेरि ट्राई गर्दैछु भने। त्यसपछि मैले ल ठिकै छ के काम गर्दैछौ भन्दा उसले के भने, भिडियो बनाउने काम नै हो दाइ, त्यस्तो ठुलो कम्पनी होइन, सानो कम्पनी हो, अनि इन्टरनेसनल बाहिरबाट काम आउँछ हामीलाई भन्थ्यो कि। अनि के काम आउँछ भन्दाखेरि इन्ट्रेस्टिङली बाहिर तपाईँको यो इन्फ्लुएन्सर्सहरू जुन छ नि, इन्फ्लुएन्सर्स, ओपिनियन लिडर्स होइन, एउटा युट्युब च्यानल चलाउने मान्छे, इन्स्टाग्राममा राम्रो फलो भएको मान्छे, अघि भने जस्तै उसले चाहिँ तपाईँको उसको भिडियो बनाइदिने काम चाहिँ आउटसोर्स गर्न थाल्यो कि। किन भन्दाखेरि ऊ कन्टेन्ट खोज्न र कन्टेन्ट रिसर्च गर्नमा he is more busy. र उसले के भन्छ भन्दाखेरि नेपाल एकदम सस्तो, अनि कसरी काम हुन्छ भने मैले अलिकति अझै कोट्याउँदाखेरि उसले के भन्छ भन्दाखेरि दाइ हामीलाई एउटा भिडियोको 1500 रुपियाँ दिन्छ, भिडियो भनेको यस्तै 25-30 सेकेन्ड, 15 सेकेन्डको भिडियोहरू हुन्छ, ट्याकटुक अलिकति यो मोसन ग्राफिक्सहरू हालेर एकदम सजिलै बन्छ भन्यो उसले। अनि दिनमा कतिवटा भिडियो बनाउँछ भन्दाखेरि अलिक राम्रो काम गऱ्यो भने दाइ दिनमा दुई तिनवटा चारवटा भिडियो त बनाइहाल्छु नि भन्थ्यो कि, होइन? सो भनेपछि उसले दुई दिनमा 3देखि 6,000 5,000को काम गर्दो रहेछ। अनि तिम्रो कम्पनीमा कतिजना काम गर्ने छ भन्दाखेरि यस्तै छौँ हामी 8-10जना भन्थ्यो कि। सो 8-10जनाले दिनमा 3देखि 5वटा भिडियो बनाएर एउटा सानो कम्पनीले तपाईँको टर्नओभर हेर्नुहोस् त, 5,000 इन्टु 10 50,000को डेली, 50,000 इन्टु 30 डेज, ल 20 डेजै भनौँ होइन, 10 लाख, 10 लाख इन्टु 12 महिना भनेको 1 करोड 20 लाखको त्यो कम्पनीले काम गरिरहेछ कि। एन्ड त्यो कम्पनीले कसको लागि भिडियो बनाउँदैछ भन्दाखेरि एकदम त्यो फनी होइन, अलिकति नलेजेबल होइन, त्यो इन्टरनेसनल इन्फ्लुएन्सरको लागि भिडियो बनाउँछ। त्यो इन्टरनेसनल इन्फ्लुएन्सरले उसकै जस्तै अब अमेरिकामा उसले इन्टरनल्ली उसले उतै अमेरिकाको मान्छे हायर गर्नु परेको भए मेबी उसको एउटा भिडियोको I don't know $50 पर्थ्यो होला कि, जुन भनेको नेपालको 6,000 7,000 पर्थ्यो होला मैले मिनिमलको हिसाब, यहाँ उसको 1,500मा बनिरहेछ। सो त्यो भनेको एकदमै एउटा अनअफिसियल सेक्टरको कुरा गरेको मैले। अनि यो सबै कन्टेन्ट कसको लागि बन्दैछ भन्दा डिजिटल मार्केटिङ यो फ्रेटर्निटीको लागि हो कि, होइन?
Got it.
So आज चाहिँ अब तपाईँको अझै मैले यहाँनिर इन्फ्लुएन्सरको कुरा गरेको छुइनँ, नेपालमा पनि त्यो ट्रेन्ड लगभग आइसक्यो। किन भन्दाखेरि तपाईँको पपुलर इन्फ्लुएन्सरकोमा अब आजको दिनमा तपाईँकोमा टाइम छैन कि भिडियो बनाएर हिँड्ने, उसले भिडियो खिचेर ल्याउला, उसले एडिटर एकजना मान्छेलाई दिइदिन्छ कि, होइन? सो त्यस्तो लेभलमा आजको दिनमा इन्फ्लुएन्सर्सहरू नेपालमा म्यानेजर राखेर काम गर्छ, होइन? नेपालको इन्फ्लुएन्सर्स, नेपालको इन्फ्लुएन्सिङको तपाईँको भनौँ न, एउटा इन्फ्लुएन्सरले एउटा कन्टेन्ट बनाउने कति लिन्छ भनेर सोध्नुभयो भने एकदम मिनिमलमा लेट्स चाहिँ 3,000 to 5,000देखि स्टार्ट भएर एउटा कन्टेन्टको 1.5 लाखसम्म लिने कन्टेन्ट क्रिएटर्सहरू छ। 1.5 लाख, 1 पोइन्ट।
इन्फ्लुएन्सर्स हुनलाई कति फलोवर्स चाहिन्छ?
अब यो फलोवरको पनि एउटा एकदम रङ नोसन छ है। फलोवर चाहिन्छ, फलोवर चाहिँदैन, भ्युज चाहिन्छ। हिजो चाहिँ तपाईँको फलोवर चाहिन्छ भनेर उनीहरूले यो लाइक फार्म यता उताबाट फलोवर्स त्यो पे गरेर अनअफिसियली बढाउँथ्यो, तर आजको दिनमा चाहिँ फलोवर चाहिँदैन, तपाईँको भिडियोमा भ्युज हुनु पर्यो। तपाईँको 1000जना फलोवर होला, तर तपाईँको भिडियोमा 1 लाख 1.5 लाख भ्युज आउँछ भने you will be a good influencer, होइन? अब सेक्टर वाइज हुन्छ, फुड ब्लगिङको छ, होइन? अब इन्फ्लुएन्सरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्टेन्ट क्रिएटर्स भन्छौँ कि उनीहरूले एउटा ब्रान्डको लागि कन्टेन्ट क्रिएट गरिदिने, and that is a very very big industry अहिले आजको दिनमा। क्रेडिबल इन्फ्लुएन्सर्सहरू छ जसलाई चाहिँ त्यो पर्टिकुलर सेक्टरको लागि मा एकदम राम्रो नलेज छ। आज तपाईँ हेर्नुहोस् त, चार्टर्ड अकाउन्टेन्टहरू कन्टेन्ट क्रिएटर भएको छ, इन्फ्लुएन्सर भएको छ, फाइनेन्सको मान्छेहरू इन्फ्लुएन्सर भएको छ, टिकटकमा हेर्नुभयो भने सेयर मार्केटको इन्फ्लुएन्सिङ गरिरहेको छ, डक्टर्सहरू इन्फ्लुएन्सर्सहरू छ, होइन? इन्जिनियर्सहरूले तपाईँको गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसको बारेमा इन्फ्लुएन्स गरेर उनीहरूले कन्टेन्ट बनाइरहेको छ। So this is a completely different. अब यस एकदम स्यालो लेभलमा यतिकै अब भनौँ न नर्मल कन्टेन्ट बनाएर बस्नेहरू पनि छ, those are viral, तर राम्रो कन्टेन्ट बनाएर भाइरल हुने पनि र त्यो नलेजेबल कन्टेन्ट बनाउने पनि छ। सो त्यो नलेजेबल जति तपाईँ मोर क्रेडिबल हुँदै गयो तपाईँको भ्यालु बढ्दै जाने हो कि कन्टेन्ट क्रिएसनको इन्डस्ट्रीमा चाहिँ।
ल, एउटा दुईटा प्रश्न छ है कश्यप।
हजुर,
यो 8:30 भनेको थियौँ हामी, 8 मिनट ओभर टाइम गयो, समय छ।
ए ओके, हजुर छ मेरोमा छ।
ल, दुईटा क्वेसन।
हजुर
एउटा चाहिँ नि अघि आफूले ब्रिफली मेन्सन गरेको थियो एआईले यो थिङ चेन्ज गरिरहेछ भनेर, त्यो कसरी चेन्ज गरिरहेछ र एआईसँग कसरी सँगै काम गर्ने होइन, इन्कर्पोरेट गरेर, त्यो एउटा पहिलो प्रश्न।
हजुर हजुर,
त्यसपछि अर्को प्रश्न पनि छ, and then that I promise that's the last question.
होइन, it's okay okay. So AI है, अब अगेन तपाईँहरूले अहिले एआईमा यो यतिवाला भ्लग्स भिडियोहरू भाइरल भइरहेको देख्नुभयो होला, होइन? एक हिसाबले रमाइलो छ, तर मलाई एक हिसाबले दुःख पनि किन लाग्छ भन्दाखेरि हामीले त्योभन्दा बियोन्ड गएर सोचेनौँ कि, होइन? सो त्यो बियोन्ड गएर सोच्ने भनेको चाहिँ यो कुरालाई मैले मार्केटिङको पर्सपेक्टिभबाट यसलाई कसरी युज गर्ने भन्ने पर्सपेक्टिभबाट सोचेर एउटा कमर्सियल एङ्गलबाट आउनु पर्यो। किन भन्दाखेरि तपाईँले त्यही भिडियो हिजो बनाउनु परेको भए एउटा क्लाइन्टको लागि लाखौँ रुपियाँ खर्च हुन्थ्यो होला, तर आजको दिनमा चाहिँ नेपालको ठ्याक्कै लुक्ला जस्तो ठाउँमा यतिले आएर मजाले नेपाली बोलेर एउटा आमासँग चाहिँ चिया खाएको भिडियो, होइन? त्यो चिया अब तपाईँको नेपालको एउटा ब्रान्डको भिडियो हुन सक्थ्यो कि, होइन? सो एआई is, अनि म चाहिँ फेरि कस्तो बिलिभ गर्ने मान्छे भन्दाखेरि एआईले ह्युमन बिङ्सलाई रिप्लेस गर्दैन। मेरो अफिसमा अहिलेसम्म एकजना पनि रिप्लेस भएको छैन। च्याट जिपिटीले कन्टेन्ट लेख्छ, तर त्यो च्याट जिपिटीमा कन्टेन्ट राखे लेख्नुको लागि पनि प्रम्प्ट हाल्ने मान्छे आजको दिनमा चाहिन्छ क्या मलाई। अनि त्यो प्रम्प्ट हाल्नको लागि उसले मार्केटिङ अगेन बुझेको हुनु पऱ्यो, उसले क्लाइन्ट बुझेको हुनु पऱ्यो। सो एआईले चाहिँ ह्युमन रिप्लेस गर्न गरे पनि भोलि गएर चाहिँ एकदम टाइम लाग्छ जस्तो लाग्छ, होइन? र आजको दिनमा रिप्लेस किन गर्दैन भन्दाखेरि अर्को एउटा एस्पेक्ट चाहिँ ह्युमन एलिमेन्ट चाहिँ स्टिल मिसिङ, त्यो इमोसन र त्यो ह्युमन एलिमेन्ट र ह्युमन एङ्गल अझै पनि एआई is very र भन्छु कि म चाहिँ। कतिवटा कुरा चाहिँ अब मिलाइदिन्छ टाकटुक, होइन? तर अझै पनि त्यो के भन्छ, त्यो फिनेस, त्यो फाइनल फिनिसिङ चाहिँ अझै पनि मान्छेले नै हाल्नुपर्ने हुन्छ कि, होइन? सो अब सबैभन्दा पपुलर भएको भनेको च्याट जिपिटी हो। हामीले च्याट जिपिटीमा जान्छौँ, क्वेसन सोध्छौँ, उसले एन्सर दिन्छ। मलाई फेसबुकको लागि एउटा स्टेटस लेखिदेऊ भन्छ, उसले लेखिदिन्छ। त्यसलाई कसरी अझै एनहान्स गर्ने, एआईले तपाईँको काम चाहिँ सजिलो गरिदियो, तर त्यो सजिलोलाई ब्युटिफाई गर्ने कसरी भन्ने एङ्गल, त्यो एङ्गलबाट चाहिँ सोच्यो भने चाहिँ you will be different. नभए एआईले लेखेको कुरा आजको दिनमा डिजिटली त समात्छै समात्छ, अनि मान्छेले पनि बुझ्ने भइसक्यो, ए यो त एआईले लेखेको भन्ने बुझिसक्यो कि। सो त्यसमा एउटा वर्ड चेन्ज गर्ने कि के गर्ने कि एटसेट्रा त्यो कुराहरू। सो एआई चाहिँ अगेन एक्सप्लोर गर्ने, किनभने एभ्री डे तपाईँ टिकटकमा एआई मात्रै सर्च गर्नुभयो भने every day there is a new software कि। अब यस मोस्ट पपुलर भनेको मलाई मनपर्ने सफ्टवेयर्सहरूमा चाहिँ च्याट जिपिटी हो, होइन? I like DeepSeek very much. Perplexity मलाई अस्ति एकजनाले रेकमेन्ड गर्यो, I started using Perplexity, एकदम राम्रो छ। को पाइलट एमएसएनसँग फ्री आउने प्रिटी गुड, होइन? यो इमेजेसहरू क्रिएट गर्नको लागि एउटा म्युजिकहरू बनाउने छ तपाईँको। 11 Labs is very good, again under the यो के भन्छ च्याट जिपिटीकै उसमा आउँछ, त्यो फ्यामिलीमा आउँछ, होइन? 11 ल्याब्स, त्यसमा चाहिँ तपाईँले भोइस ओभरहरू एकदम राम्रो, त्यो चाहिँ एकदम हाइली डेभलपिङ, होइन? आजको दिनमा चाहिँ एकदम नेपाली यो भोइस ओभरहरू पनि एकदम राम्रो पाराले भोइस मोडुलेसन गरेर प्रनाउन्सिएसनहरू राम्रो गरेर दिन्छ। अनि यहाँ एकजनाले ग्रोक लेख्नु भएको छ, yes Grok is there, Grok is very controversial also, होइन? किन भन्दाखेरि ग्रोकले चाहिँ अलिकति नेगेटिभली पनि त्यसले चाहिँ त्यो कुरालाई लिएको छ, होइन? गुगलको अहिले यो सबै यतिवाला भिडियोहरू चाहिँ भिओ 3बाट बन्दैछ, which is again very popular. मैले अस्ति सब्सक्रिप्सन हेर्दाखेरि it is not very costly, महिनाको $11 जति चाहिँ अहिले खर्च गर्नुपर्ने फुल भर्जन युज गर्नु हुन्छ भने, होइन? अनि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले गएर च्याट जिपिटीमा या 11 ल्याब्समा या पर्प्लेक्सिटीमा या डिपसिकमा गएर हामीले गर्छौँ, त्यति चित्त बुझ्दो आएन भनेर चाहिँ धेरै मान्छेको कम्प्लेन हुन्छ। एउटा कुरा बुझ्नुहोस्, there is a huge difference between paid version and unpaid version. So हामीले फ्रीमा युज गर्दाखेरि र पेड भर्जन युज गर्दाखेरि आकाश जमिनको फरक हुन्छ कि, तपाईँले त्यो बुझ्नुहोस्, होइन? अर्को एउटा चाहिँ मैले राम्रो एउटा एआई मात्र नभएर फ्री रिसोर्सेसको एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि डिजिटल मार्केटिङ गर्दा फ्री रिसोर्सेस धेरै छ कि। तपाईँले free music, royalty free, copyright free म्युजिकहरू download गर्न सक्नुहुन्छ आफ्नो भिडियोजहरूको लागि, भिडियोज क्रिएट गर्न सक्नुहुन्छ, फ्री इमेजेसहरू डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले निर्धक्क सोसियल मिडियामा युज गर्नु, जस्तै फ्री पिक, होइन? हामीले त अब हाम्रो एजेन्सी भएकोले गर्दाखेरि हामीले चाहिँ पेड भर्जनहरू युज गर्छौँ, होइन? Shutterstock is completely paid, तर फ्री पिकमा गएर तपाईँले धेरै कुराहरू चाहिँ फ्रीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, होइन? लेटर्सहरू, लोगोहरू, फोटोजहरू, होइन, आइकन्सहरू। So that is a very very good platform for you to start at least बिगिनिङमा। किन भन्दाखेरि एउटा फुल फ्लेजेड एजेन्सीले त 10वटा प्लेटफर्मको सब्सक्रिप्सन पेड भर्जन लिएको हुन्छ, इन्डिभिजुअली सुरु गर्दाखेरि त्यो तपाईँलाई एकदम महँगो पर्छ, किनभने यो सब्सक्रिप्सनहरू पनि एनुअली महँगो हुन्छ, 20,000, 25,000, 30,000, होइन? सो त्यो एङ्गलबाट तपाईँले फ्री रिसोर्सेसहरू युज गर्नुहोस् जति सक्दो, अनि जति पनि पाउँछ आजको दिनमा। युट्युबमा जानुहोस्, तपाईँले कपिराइट फ्री, रोयल्टी फ्री म्युजिकहरू तपाईँले डाउनलोड गर्नु, लिङ्कै दिए हुन्छ उनीहरूले, होइन? सो त्यो फ्री रिसोर्सेसहरू पनि जति सक्दो युज गर्नुहोस्। अब Canva is a very popular software, जहाँ चाहिँ तपाईँलाई एकदम कम्प्लिकेटेड एआई भन्नाले एडोब इलस्ट्रेटर अर फोटोसप चलाउनु आउँदैन भने तपाईँ क्यानभाबाट गर्नुहोस्। क्यानभाले फ्रीमा सर्टन लेभलमा सर्टन लिमिटेसन्स राखेर तपाईँलाई डिजाइन गर्न दिन्छ। Canva was made for that very particular purpose, होइन? क्यानभाबाट तपाईँले मिनिमल एउटा मोसन ग्राफिक्स भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, होइन? सो यो सबै कुराहरू चाहिँ अलिकति अब यो एक्सप्लोर गरेर कुनै लिमिटै छैन कि खास भन्नुहुन्छ भने there is like millions zillions of resources, त्यसबाट आफूले चुज गर्ने हो।
ओके, सो त्यसको लागि एउटा कम्युनिटी बनाएर गऱ्यो भने सजिलो पनि होला।
हजुर, एक्ज्याक्टली हो।
ओके, अन्तिम प्रश्न है त, अन्तिम प्रश्न चाहिँ नि, अब कोही मान्छे इन्फ्लुएन्सर भयो अरे होइन, कसरी चाहिँ नि यो ब्रान्डहरूसँग कनेक्ट गर्ने, स्पोन्सरसिप डिल्सहरू कसरी खोज्ने?
यस यस हजुर हजुर।
यो सजिलो क्वेसन त होइन, होइन? तर यो यसको लागि केही छ?
अब यो चाहिँ म के भन्छु, हजुर,
गजबको भ्युज आउने मान्छेहरूको कसरी चाहिँ नि ब्रान्डहरूसँग कनेक्ट गर्ने?
ओके, यसमा चाहिँ दुईटा कुरा। एउटा चाहिँ ब्रान्डहरूले पनि खोजिरहेको हुन्छ, होइन? हामीले पनि अन the search new इन्फ्लुएन्सर्सहरू, कतिजना चाहिँ अनआइडेन्टिफाइड इन्फ्लुएन्सर्सहरू हुन्छ, रिजनल इन्फ्लुएन्सर्सहरू हुन्छ। जस्तै अब मलाई मधेस प्रदेशमा एउटा कन्टेन्ट बनाउनु पर्यो तपाईँको मैथिली ल्याङ्ग्वेज युज गरेर भने मैले त्यो मान्छे मेबी काठमाडौँमा नपाउँला कि, म मधेस प्रदेशमा गएर त्यहाँको सो मधेसको सर्टन कुराहरू म सर्च गर्न जान्छु। अब फुड भ्लगर इन होइन जनकपुर भनेर सर्च गरौँला, त्यसरी आउँछ। सो ब्रान्डहरूले they are always on the lookout. अर्को भनेको आजको दिनमा तपाईँको इन्फ्लुएन्सर म्यानेज गर्ने प्लेटफर्म्सहरू पनि छ कि
जस्तै?
है, जस्तै एउटा अपट्रेन्डली भन्ने कम्पनी छ होइन, जसले चाहिँ इन्फ्लुएन्सर मात्र म्यानेज गर्छ। अरू पनि दुई तिनवटा भर्खर भर्खर आएको कम्पनीजहरू छ इन्डिभिजुअली ओपन। अपट्रेन्डली भनेको चाहिँ अलिकति अब इस्टाब्लिस नै कम्पनी हो। सो उहाँहरूलाई अप्रोच गरेर ल मलाई तपाईँको प्लेटफर्ममा साइन इन गराइदिनुहोस्, अनि उनीहरूले तपाईँलाई प्रोजेक्ट बेसिसमा, उनीहरूको एप पनि छ होइन, एपबाट तपाईँलाई डाइरेक्टली क्लाइन्टले कन्ट्याक्ट पनि गर्न सक्छ। त्यो कम्पनीले आफ्नो एउटा सर्टन कमिसन मार्जिन राख्छ र तपाईँलाई कन्टेन्ट उयो गर्न सक्छ। र तपाईँले पनि आफ्नो सोसियल मिडियाको थ्रुबाट धेरैपल्ट चाहिँ डिएम फर कोलाबोरेसन भन्ने खालको कन्टेन्टहरू दिइराख्नु पऱ्यो कि मलाई डिएम गर्नुहोस् है, होइन। अनि एउटा मेरो आफ्नो पर्सनल गुनासो चाहिँ इन्फ्लुएन्सरहरूसँग के छ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो पपुलारिटी ग्रो गर्छ, पपुलारिटी ग्रो गरेर ब्रान्ड डिल्सहरू पाउन थाल्छ, कन्टेन्ट बनाउँछ, त्यसपछि उनीहरूले आफ्नो डिएमहरू चेक गर्न छोड्छ कि होइन। अनि त्यो भइसकेपछि त्यो डिएममा चाहिँ कतिपल्ट कतिवटा राम्रो ब्रान्ड डिल्सहरू आइरहेको हुन्छ। तपाईँ इन्फ्लुएन्सर भइसकेपछि तपाईँको आफ्नो मेसेज, आफ्नो इमेल, आफ्नो वाट्सएप होइन नम्बर कसैलाई दिएको छ भने त्योहरू चेक गरेर रिभर्ट ब्याक गर्न, यस 10वटा मेसेजमा एउटा मेबी will crack, तर that becomes a responsibility. अनि पछि हुँदै गएपछि मैले धेरै नेपाली इन्फ्लुएन्सरहरूको चाहिँ उनीहरू अल्छी गर्छ कि। सो मलाई एउटा कन्टेन्टको लागि राम्रो प्रोजेक्ट आयो, मैले एउटा कन्टेन्टको लागि मैले उसलाई मेसेज गरेको हुन्छु, रिप्लाई आउँदैन होइन। एन्ड यो चाहिँ फेरि फोन हाम्रो एनटिसीको ल्यान्डलाइन जस्तो फोन होइन जुन चाहिँ तपाईँको मिस हुन्छ, किन भन्दाखेरि we are connected everywhere, तपाईँको कामै त्यहाँ इन्टरनेटबाट भइरहेको हुन्छ, so you are suppose to be there भन्ने हिसाबले। सो त्यो कुराहरू चाहिँ कोल्ड कल पनि गर्ने, कतिपल्ट तपाईँले ब्रान्डसँग गएर कुरा पनि गर्ने, यो अपकमिङ प्लेटफर्म्सहरूलाई प्रमोट गर्ने। You are an influencer भनेर तपाईँ इन्फ्लुएन्सर हो भने लिङ्कडिनमा पनि लेख्नु पऱ्यो कि you're an influencer होइन। किन भन्दा मैले लिङ्कडिनमा गएर पनि आजको दिनमा इन्फ्लुएन्सर्सको प्रोफाइल खोज्छु कि, म इन्स्टाग्राममा मात्रै होइन, प्रोफेसनल इन्फ्लुएन्सर कोही छ भनेर म लिङ्कडिनमा गएर पनि खोज्छु कि, युट्युबमा गएर खोज्छु। सो सबै प्लेटफर्ममा चाहिँ मल्टिपल प्लेटफर्म्समा अभाइलेबल हुनु पर्यो। So that's one of the main important aspects. अनि यस नेपालमा चाहिँ personal relationship makes a lot of difference है।
सुपर,
कोही छ चिनेको यताउता, please don't misuse it, please use it भन्छु कि म चाहिँ। मिसयुज गर्नु भएन होइन, तर युज गर्नु पर्यो। म चाहिँ यस्तो यस्तो कन्टेन्ट बनाउँछु है, मैले भनिराखेको भोलि गएर भयो भने let me know है भनेर चाहिँ यसो इन्फर्म गर्नु पर्यो।
राइट, सुपर। हाम्रो एक घन्टाको प्रोग्राम अलमोस्ट लाइक 1.5 घन्टातर्फ जान थाल्यो।
हजुर,
क्वेसन्सहरू अझ पनि हामीले मेजोरिटी अफ क्वेसन चाहिँ हामीले लिइसक्यौँ होइन।
ए ओके, हजुर
I think मैले साथीहरूलाई के भने भन्दाखेरि यो रेकर्डेड छ, यो पछि हामीले युट्युबमा पनि अपलोड गर्छौँ, यहीँ पनि अभाइलेबल हुन्छ।
हजुर
अहिले तपाईँ भर्खर मात्र कनेक्ट हुनुभयो भने please go back and listen.
हजुर
This was very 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 informative session, Kashyap. Thank you so much.
हजुर। Thank you so much for having होइन, and thank you to all the participants. मैले यहाँ मेसेजमा च्याटमा हेरिरहेको थिएँ, lots of questions, lots of queries होइन, अनि त्यो क्वेरिजहरूलाई कुनै एङ्गलबाट अझै रिप्लाई गर्न सक्यो भने I'll be very happy to do that. Thank you so much for having me.
Super. No, thank you very much, Kashyap.
हस्,
Evening time दियो अनि कनेक्ट भएर यो सुनिराख्नु भएको पेरेन्ट्सहरू चाहिँ नि अब कश्यपजीले भने जस्तो एउटा चाहिँ इन्टर्नसिपको मार्फत आफ्नो छोराछोरीले थाहा पाउँछ होइन, मलाई मार्केटिङ पढ्न मन छ कि छैन भनेर।
हजुर,
मार्केटिङमै करियर गर्ने हो भने चाहिँ नि बिबिए र MBA is the right path भनेर कश्यपले भन्नुभयो, टुगेदर विथ त्यो फ्रीमा पाउने टेक्निकल स्किल्सहरू चाहिँ नि आफूले रिसोर्सेस प्रयोग गरेर अगाडि जाने भयो।
रिसोर्सेस।
र विद्यार्थीहरूको लागि चाहिँ नि अहिले च्याटमा पनि धेरैवटा कुरा लेखिसक्यो। आफ्नो लिङ्कडिन प्रोफाइल बनाउनुहोस्, बिहान्स भन्ने छ, त्यसमा ग्राफिक्स, फोटोग्राफीहरूको आफ्नो पोर्टफोलियो सोकेस गर्ने ठाउँ भयो, होइन? त्यसमा सिरियसली लाग्नुहोस् र इन्टर्नसिप्सहरू खोज्नुहोस्। अन the job training जस्तो राम्रो केही हुँदैन। अनि यो मार्केटिङ, डिजिटल मार्केटिङको लागि टेक पढ्नु टेक्निकल स्किल्स त चाहियो, तर त्योभन्दा मोर इम्पोर्टेन्ट चाहिँ मार्केटिङको फाउन्डेसनल नलेज हुनु पर्यो, होइन?
एक्ज्याक्ट।
र यो स्पेस चाहिँ नि एकदम मजाले इभल्भ पनि भइरहेछ, चेन्ज पनि भइरहेछ, त्यसकारण एक्साइटिङ पनि छ है त।
हजुर।
ल, thank you.
Thank you so much.
Any parting thought, Kashyap?
Good night, everyone.
ल, ओके, गुड नाइट है त, बाई बाई।
Okay. Signing off. है त, बाई बाई।